Hi guys, welcome back to Golex। म चाहिँ वासुदेव जोशी। यो चाहिँ हिजो मैले इलिप्सको भिडियो ओके गाइज, हिजो मैले इलिप्सको भिडियो हालिदिएको थिएँ, त्यो तपाईँहरूले हेर्नुभयो होला। अब आज चाहिँ यो हाइपरबोलाको भिडियो हो। अनि एउटा कुरा चाहिँ मैले जुन दिनमा जुन भिडियो हालिरहेको छु त्यो त्यही दिनमा कभर गर्ने कोसिस गर्नु। जुन टपिक आज अपलोड गर्दैछु यो आजै सकाउने क्या। पिडिएफ नोटहरू पनि हालिदिएको छु मैले, बरु स्पिड बढाएर हेर्ने, सकेसम्म छिटो कभर गर्ने कोसिस गर्नु होला भिडियोहरू। पछि एकैचोटि एक्जामको बेला कभर गर्न थाल्नुभयो भने चाहिँ प्रेसर पर्छ क्या त्यति बेला। त्यही भएर अहिलेदेखि नै तयारी गरेर बस्ने, जुन दिनमा जुन भिडियो आउँदैछ त्यो हेर्ने। अनि प्लिज एक्सक्युजहरू नबनाउनु क्या, त्यो बहाना बनाउनु भयो भने तपाईँहरूलाई नै घाटा हो। मैले देखिरहेको हुन्छु कमेन्टमा, दाइ व्हाइट बोर्डमा गर्नु यस्तो भएन प्लिज ब्रो, जुनबाट जेबाट हेरे पनि बुझिन्छ क्या। अब व्हाइट बोर्डमा त्यो मलाई नदेख्ने हो, मलाई नदेख्दा पनि के हुँदैन क्या, त्यो पढाउने त मै हो नि त होइन। प्लिज त्यही भएर जस्ट त्यो आफ्नो कपीहरू लिनु, पेन लिनु अनि मजाले भिडियो हेर्दै पढ्न सुरु गर्नु क्या। एक्सक्युज बनाउने होइन, त्यो व्हाइट बोर्ड नै चाहिन्छ भन्ने छैन, पढाउने मैले नै हो, मैले जसरी व्हाइट बोर्डमा पढाउँछु त्यसरी नै त्यहाँ पनि पढाएको छु क्या। त्यही भएर प्लिज आज हाइपरबोलाको आयो नि भिडियो, यो हेर्ने अनि नोटहरू पिडिएफ नोट मैले त्यो डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँदेखि तपाईँहरूले गर्नु होला, ठिक छ नि। पढ्ने नि फेरि त्यहाँ पढेन भने फेरि म
अब मैले सबैमा यो इसेन्ट्रिसिटी पोइन्टको बारेमा भनेको छु भने यो हाइपरबोलामा किन छोड्ने, तपाईँहरूलाई नसोधे पनि मैले त्यो भनिदिन्छु। हामीले एउटा कुरा यो चाहिँ बिर्सिनै हुँदैन, एमसिक्यूमा यत्तिकै पनि सोध्छ तपाईँहरूको। सर्कलको हामीले इको भ्यालुको कुरा गर्दैछौँ है, इको भ्यालु, ई भनेको इसेन्ट्रिसिटी हो। सर्कलको इको भ्यालु 0 हुन्छ, इको भ्यालु 1 हुन्छ कता, प्याराबोलामा। अनि त्यसै गरेर इको भ्यालु लेस देन 1 हुन्छ कता, इलिप्समा। त्यसै गरेर इको भ्यालु ग्रेटर देन 1 हुन्छ कता, हाइपरबोलामा। के पढ्दैछौँ, हाइपरबोला। के थाहा भयो हामीलाई, हाइपरबोलाको इको भ्यालु त ग्रेटर देन 1 हुने रहेछ। ई भनेको के हो, इसेन्ट्रिसिटी हो। इसेन्ट्रिसिटी भनेको के हो, कोनिक सेक्सनमा एउटा पोइन्ट लिने, त्यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्सलाई मेजर गर्ने, जसलाई पिएफ भन्छौँ, डिभाइड गर्ने, त्यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको, डाइरेक्ट्रिक्स भन्नाले एउटा लाइन हो भनेपछि मैले लाइनलाई एलले डिनोट गरेँ हो। यसलाई के गर्नु पर्यो, यसको रेसियो निकाल्ने। यदि यो रेसियो ग्रेटर देन 1 छ भने त्यो भनेको हाइपरबोला हो क्या, ठिक छ। ल अब यसलाई फिगरबाट हल्का बुझौँ यो कसरी आउँदो रहेछ यो सेप भनेर चाहिँ। यो भएकोवाला गरौँ है त। ल हेर्नु, मैले एउटा लाइन बनाएँ, हामीसँग एउटा यस्तो लाइन छ। अनि मैले प्याराबोला पढाउने बेला पनि के भनेको थिएँ भन्दा प्याराबोला बनाउनको लागि हामीलाई एउटा फिक्स्ड पोइन्ट चाहिन्छ, एउटा फिक्स्ड पोइन्ट चाहिन्छ, जुन पोइन्टलाई हामीले के भन्छौँ, फोकस, र एउटा फिक्स्ड लाइन चाहिन्छ जसलाई हामीले के भन्छौँ, डाइरेक्ट्रिक्स। प्याराबोला बनाउनको लागि हामीले त्यस्तो पोइन्टहरू कन्सिडर गरेका थियौँ जुन पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स सेम हुन्थ्यो। जस्तै यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स 2 छ भने यो पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स पनि 2 हुन्थ्यो। यसको रेसियो निकाल्ने बेला 2 बाई 2 भनेको कति आयो, 1 आयो। भनेपछि इसेन्ट्रिसिटी भनेको कति आयो, 1 आयो। हो, यसरी इसेन्ट्रिसिटी 1 आउँथ्यो भने त्यो भनेको प्याराबोला थियो। अनि हिजो हामीले इलिप्समा के गर्यौँ भन्दा इलिप्सको इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ। मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा त्यो बनाउने बेला लाइनदेखि फोकससम्मको डिस्टेन्स मैले कति कन्सिडर गरेको थिएँ हिजो, 12 सेन्टिमिटर कन्सिडर गरेको थिएँ। अनि मैले त्यस्तो पोइन्टहरू लिएको थिएँ, जस्तै मैले एउटा यो रेड कलरको पोइन्ट लिएँ, यो पी भन्ने पोइन्ट। यो पी भन्ने पोइन्ट चाहिँ अब के छ भन्दाखेरि पोइन्टदेखि फोकससम्मको डिस्टेन्स अहिलेको लागि मैले लिएको छु 4 सेन्टिमिटर। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति लिएको छु, 4 सेन्टिमिटर। अब यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स 4 सेन्टिमिटर छ भने सबभन्दा सुरुमा त लाइनदेखि फोकससम्मको डिस्टेन्स, यो पुरै डिस्टेन्स कति हो, 12 सेन्टिमिटर। अब यति यतापट्टिको डिस्टेन्स भनेको 4 सेन्टिमिटर हो भने यो भनेको कति भयो, 12 माइनस 4 भयो नि है। 12 माइनस 4 भनेको कति हुन्छ, 12 माइनस 4 भनेको त 8 हुन्छ। भनेपछि पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स चाहिँ कति थियो हिजोको लागि, 8 सेन्टिमिटर थियो। मैले यो के भन्दैछु भन्दाखेरि मैले इसेन्ट्रिसिटी भन्छु, इलिप्स बनाउने बेला इलिप्सको इसेन्ट्रिसिटी भनेको लेस देन 1 हुन्छ। मैले हिजो एक्जाम्पलको लागि 0.5 इसेन्ट्रिसिटीलाई कन्सिडर गर्दै थिएँ।
0.5 भनेको लेस देन 1 हो नि है, लेस देन 1 हो। 0.5 भनेको कति हो? 1/2 हो नि। हो, मैले के गर्दै थिएँ भन्दा 1/2 रेसियो आउने गरेर पोइन्टहरू लिँदै थिएँ। अब यहाँ के भइदियो भन्दा पोइन्टदेखि फोकससम्मको डिस्टेन्स हेर्नुहुन्छ भने कति छ? 4 छ। ओके, अनि त्यसै गरेर यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स हेर्नुहुन्छ भने कति छ? 8 छ। यो रेसियो निकाल्ने बेला कति आयो? 1/2 आयो। हो, यसरी रेसियो निकाल्ने बेला 1/2 आउने पोइन्टहरू कलेक्ट गर्दै जाने। ल, अर्को पोइन्ट यता होला, अर्को पोइन्ट यता होला, अर्को यता होला। त्यसै गरेर यहाँ अर्को के हुन्थ्यो भन्दा जस्तै मैले लाइनदेखि फोकससम्मको डिस्टेन्स कति लिएको थिएँ? 12 सेन्टिमिटर लिएको थिएँ नि। अब फेरि के गर्ने भन्दा यो फोकसदेखि यहाँसम्म 12 सेन्टिमिटरमा भएको हामीले अर्को पोइन्ट पनि लिएका थियौँ। दुईवटा पोइन्टहरू हुन्छ भनेको थियौँ क्या यस्तो। अब फेरि चेक गर्नु, फेरि हामीले के गर्ने हो, यो फोकसदेखि यहाँसम्मको डिस्टेन्स कति छ अरे? 12 सेन्टिमिटर। लाइनदेखि फोकससम्मको डिस्टेन्स जति छ नि फेरि त्यही गर्ने क्या, यो फोकसदेखि अर्को पोइन्ट चाहिँ त्यति डिस्टेन्समै लिने, त्यति डिस्टेन्समै लिने। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 12 सेन्टिमिटर। अब हामीले के निकाल्ने हो? हामीले निकाल्ने भनेको पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र पोइन्टदेखि लाइनसम्मको डिस्टेन्सको रेसियो निकाल्ने हो। यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स कति छ? 12 सेन्टिमिटर। ल 12 लेखेँ, डिभाइड बाई के गर्नु पर्यो? यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स निकाल्नु पर्यो। अब त्यो भनेको कति हुन्छ? यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर छ।
सर।
हजुर।
मलाई किन देखाइरहेको छैन यहाँ?
हो र, नेट के भयो होला?
नेटको कारणले होला, मलाई त देखाइरहेछ।
अरूकोमा देखाएको छ?
हजुर।
ओहो, लिभ गरेर जोइन गर्नु नि है। अब यो प्रब्लम पहिला नि भइरहेको थियो धेरैजनाकोमा, यो कसरी सल्भ गर्ने म आफैलाई आउँदैन। अब
सर यो नेटकै कारणले हो क्या।
ए ल ठिक छ। अब यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको कति छ? 12 सेन्टिमिटर छ। अनि यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स भनेको कति छ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर हो। अनि फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर हो भने 12 सेन्टिमिटर प्लस 12 सेन्टिमिटर भनेको कति भयो? 24 सेन्टिमिटर भयो क्या। भन्नाले यो पोइन्टदेखि यो लाइनसम्मको पुरै डिस्टेन्स भनेको चाहिँ 24 सेन्टिमिटर छ। पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर छ, पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स भनेको 24 सेन्टिमिटर छ भने यसको रेसियो कति आयो? 1/2 नै आयो क्या। हो, यस्तो हामीसँग के भएको थियो, यसरी एकदम धेरै पोइन्टहरू कलेक्ट भएको थियो, एकदम धेरै पोइन्टहरू कलेक्ट भएको थियो र लास्टमा हामीले यो सबैलाई जोइन गर्ने बेला के बनेको थियो? एउटा इलिप्स बनेको थियो, जसलाई हामीले यो साइडबाट पनि ड्र गर्न सक्थ्यौँ सेम यही कन्डिसनहरू युज गरेर। अब आज चाहिँ यो हल्का अलि कम्प्लेक्स जस्तो लागिरहेको होला, नसोधे नि अब यो बुझ्नको लागि फेरि गरौँ है त। यो इलिप्सको लागि भने अब मैले हाइपरबोलाको लागि बनाउँछु है त। यही पोइन्टहरू, यही भ्यालुहरू लिएर, यही एक्जाम्पल लिएर बनाऊँ ल। हेर्नु, अब हाइपरबोला बनाउनको लागि पनि मैले के गर्नु पर्यो? एउटा लाइन लिन पर्यो, जुन लाइनलाई हामीले के भन्छौँ? डाइरेक्ट्रिक्स भन्छौँ। अनि एउटा मैले के गर्नु पर्यो त? फिक्स्ड पोइन्ट लिन पर्यो। यो फिक्स्ड पोइन्टलाई मैले भन्छु फोकस। फोकसलाई चाहिँ अब यो स्ट्यान्डर्ड फर्ममा चाहिँ यसले डिनोट गरिरहेको हुन्छ, अहिले केही फरक परेन, हामीले एफले डिनोट गर्दैछौँ। अब हाइपरबोलाको इसेन्ट्रिसिटी कति हुन्छ अरे? ग्रेटर देन 1 हुन्छ, 1 भन्दा ठुलो हुन्छ। मैले अहिलेको लागि त्यस्तो टाइपको हाइपरबोला बनाउन खोज्दैछु जसको इसेन्ट्रिसिटी 2 छ। इसेन्ट्रिसिटी 2 भन्ने बित्तिकै यो हाइपरबोला हो भनेर बुझ्नु पऱ्यो क्या, किनभने इको भ्यालु ग्रेटर देन 1 हुने भनेको हाइपरबोला हो क्या। यो 2 भनेको 1 भन्दा ठुलो नम्बर होइन त, हो नि। भनेपछि मैले इसेन्ट्रिसिटी कति भएकोवाला इलिप्स बनाउन खोज्दैछु? 2 भएकोवाला इलिप्स बनाउन खोज्दैछु क्या। यसको मिनिङ के भयो भन्दा मैले त्यस्तो टाइपको पोइन्टहरू लिन्छु जुन पोइन्टको पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र पोइन्टदेखि लाइनसम्मको डिस्टेन्सको रेसियो निकाल्ने बेला आन्सर कति आओस्? 2 आओस् क्या। त्यो भनेको जस्तै मैले हिजोकै एक्जाम्पल लिएँ, मैले यहाँ के भन्छु भन्दा लाइनदेखि फोकससम्मको डिस्टेन्स कति छ? 12 सेन्टिमिटर लिएका थियौँ। ल 12 सेन्टिमिटर नै लिएँ मैले यहाँ पनि। अब मैले त्यस्तो पोइन्ट लिन्छु, जस्तै मैले यहाँ एउटा पोइन्ट लिएँ, यो पोइन्टलाई मैले पी भने। अब मैले अहिले के भन्दैछु भन्दा यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स भनेको अथवा यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स, यसकै रेसियो निकाल्ने हो नि। मैले यो रेसियोलाई चाहिँ 8 सेन्टिमिटर भने अनि यसलाई चाहिँ मैले 4 सेन्टिमिटर भने। हेर्नु है, मैले के गरेको भन्दा मैले त्यस्तो टाइपको पोइन्ट लिएँ जुन पोइन्ट चाहिँ हाम्रो फोकसदेखि 8 सेन्टिमिटरको डिस्टेन्समा छ। अब टोटल लाइनदेखि फोकससम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर छ।
अब पोइन्टदेखि फोकससम्मको डिस्टेन्स 8 सेन्टिमिटर छ, यो यतापट्टिको डिस्टेन्स 8 सेन्टिमिटर छ भने यो कति बाँकी भयो? 12 माइनस 8 बाँकी भयो, त्यो भनेको 4 सेन्टिमिटर हो कि नै? हो नि है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 8 सेन्टिमिटर, दुइटैलाई एड गर्ने बेला 12 सेन्टिमिटर त हुन्छ नि। मैले के गरेको, त्यस्तो पोइन्ट लिएँ। अब यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स भनेको पिएफ भयो, त्यो भनेको कति छ? 8 छ। अनि पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स भनेको पिएल भयो, त्यो भनेको कति छ? 4 छ, 4 छ। ल रेसियो निकाल्नु कति आयो? 2 आयो नि है। हो, हामीले यस्तो टाइपको पोइन्टहरू खोज्दैछौँ जुन पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र पोइन्टदेखि लाइनसम्मको डिस्टेन्सको रेसियो निकाल्ने बेला आन्सर कति आओस्? 2 आओस्। इलिप्स बनाउनको लागि के गरेको थिएँ मैले? यो पोइन्ट चाहिँ फोकसको नजिक बनाएको थिएँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 थियो, अनि यतादेखि यतासम्मको डिस्टेन्स चाहिँ 8 लिएको थिएँ क्या, ठ्याक्कै उल्टो थियो, किनभने त्यति बेला मैले रेसियो 1/2 बनाएको थिएँ, अहिलेको लागि 2 बनाउँदैछु क्या। अब इलिप्समा जस्तै दुईवटा पोइन्टहरू आएको थियो नि, एउटा पोइन्ट भनेको यता हुन्थ्यो, अर्को पोइन्ट भनेको यो फोकसदेखि यता फेरि 12 सेन्टिमिटरको डिस्टेन्समा हुन्थ्यो। हाइपरबोलामा पनि दुईवटा पोइन्टहरू हुन्छ। अर्को पोइन्ट कहाँ हुन्छ होला? इलिप्समा चाहिँ जस्तै लाइनदेखि फोकससम्मको डिस्टेन्स भनेको 12 सेन्टिमिटर, अनि फेरि 12 सेन्टिमिटरमा भएकोवाला पोइन्ट लिन्थ्यौँ। हाइपरबोलामा ठ्याक्कै उल्टो हुन्छ। हाइपरबोलामा के हुन्छ भन्दाखेरि अर्को पोइन्ट भनेको कहाँ हुन्छ होला? अर्को पोइन्ट भनेको यता हुन्छ, लाइनदेखि चाहिँ 12 सेन्टिमिटर यतापट्टि हुन्छ। इलिप्समा के भएको थियो? फोकसदेखि यता साइड 12 सेन्टिमिटरमा पोइन्ट थियो। अब यता चाहिँ के हुन्छ भन्दा लाइनदेखि चाहिँ 12 सेन्टिमिटरको डिस्टेन्समा यतापट्टि हाम्रो के हुन्छ? अर्को पोइन्ट हुन्छ। अब कसरी फेरि चेक गरौँ, के हुन पर्यो? यो पोइन्टले हाइपरबोलामा पर्नको लागि पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स निकाल्ने बेला त्यसको रेसियो 2 आउन पर्यो। अब चेक गरौँ, मैले के भन्दैछु, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति छ? 12 सेन्टिमिटर। ल उसो भए यो पोइन्टदेखि यता फोकससम्मको डिस्टेन्स भनेको कति भयो? यो 12 सेन्टिमिटर प्लस यो 12 सेन्टिमिटर भयो कि नै? त्यो भनेको कति भयो? 24 सेन्टिमिटर भयो, डिभाइडेड बाई अब पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स हेर्नु, यो पोइन्ट हो, यो लाइन हो, यो बिचको डिस्टेन्स कति छ? 12 सेन्टिमिटर। ल 12 गर्नु कति आयो? 2 नै आयो नि है। यसको इसेन्ट्रिसिटी पनि कति आयो? 2 आयो। भनेपछि यो पोइन्ट पनि पर्छ हाइपरबोलामा, यो पोइन्ट पनि पर्छ हाइपरबोलामा। अब यता साइडपट्टि चाहिँ यस्तो खाले पोइन्टहरू फेला पार्छौँ हामीले। यता साइडपट्टि अर्को पोइन्ट भनेको अब यो मेटाउँदा हुन्छ तर नमेटाउँ है। अर्को भनेको ल जस्तै यस्तो यस्तो खाले पोइन्टहरू भेट्छौँ जे होस् हामीले, यस्तो यस्तो खालको पोइन्टहरू हुन्छ। नजिक आयो यो, जे होस् यो पोइन्टहरू जोइन गर्नुभयो भने यस्तो सेप बन्छ कि यतापट्टि यस्तो खाले सेप बन्छ यता साइडपट्टिको लागि। अरे यस्तो खाले सेप बन्छ क्या। ए भगवान्, यो पोइन्टदेखि किन आइरहेन? ल यस्तो जस्तो बन्छ त्यही बनाइदिएँ है त। हो यता साइडपट्टि चाहिँ यस्तो खालको बन्छ, अनि फेरि यता पनि पोइन्ट छ नि। अब अर्को पोइन्ट भनेको यस्तो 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 खालको पोइन्टहरू हुन्छ क्या यता, भनेपछि अर्को चाहिँ यतापट्टि बन्छ क्या। अर्को के हुन्छ? यता साइडपट्टि बन्छ। बुझ्नुहुन्छ यो फिगर बनिरहेको? बुझ्नु भएको छ? पोइन्टहरू यस्तो खाले बन्छ क्या, अरू पोइन्टहरू यता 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 बुझिरहेको छ है। ल अब जस्तै हामीले यही हाइपरबोलालाई हामीले इलिप्स बनाउने बेला के भनेका थियौँ भन्दा यतापट्टि पनि हामीले अर्को डाइरेक्ट्रिक्स र अर्को फोकस लिएर पनि बनाउन सक्छौँ भनेका थियौँ नि। यहाँ पनि त्यही नै हुन्छ क्या। हामीले यो हाइपरबोलालाई कसरी पनि बनाउन सक्छौँ भन्दाखेरि एउटा अर्को डाइरेक्ट्रिक्स लिने, अर्को एउटा डाइरेक्ट्रिक्स लिने र अर्को एउटा फोकस लिने, अर्को एउटा फोकस लिने। र पोइन्ट चाहिँ हाम्रो कहाँ हुन्छ? पोइन्ट चाहिँ हाम्रो डाइरेक्ट्रिक्सको नजिक हुन्छ क्या। पोइन्ट चाहिँ कहाँ हुन्छ? डाइरेक्ट्रिक्सको नजिक हुन्छ भने मैले डाइरेक्ट्रिक्स यता बनाउनु पर्यो, हल्का नजिक बनाउने योदेखि, अनि हाम्रो फोकस भनेको यता हुने भयो। बुझ्नुहुन्छ? जस्तै यहाँ हेर्नु त, यो हाइपरबोला बन्यो, यो हाइपरबोलामा डाइरेक्ट्रिक्स चाहिँ हाम्रो यो हाइपरबोलाको नजिक छ, यो पोइन्टको नजिकमा छ यहाँदेखिको डिस्टेन्स। अनि यो फोकसदेखि चाहिँ कहाँ छ? हल्का टाढा छ क्या। यतापट्टि पनि त्यस्तै बनाउनु पर्यो। यो पोइन्ट के हुन पर्यो? हाम्रो डाइरेक्ट्रिक्सदेखि नजिक हुन पर्यो र फोकस चाहिँ अलि टाढा हुने भयो क्या। भनेपछि यहाँ पनि के हुन्छ? दुईवटा फोकसहरू हुन्छ। ठिक छ। ल अब यो फिगर चाहिँ यसरी बन्छ भनेर यो तपाईँहरूले जो सोध्दैन त्यही नि अब थाहा हुनु पऱ्यो नि त। अरूमा चाहिँ सबै कुनै फिगर यस्तो बनेछ, कुनै यस्तो बनेछ प्याराबोलामा, सर्कलमा यस्तो बनेछ। अब हाइपरबोलामा चाहिँ यस्तो खालको हाइपरबोला भन्छ। यो दुईवटा हाइपरबोला होइन है, दुईवटा हाइपरबोला होइन, एउटै हाइपरबोलाको दुईवटा ब्रान्च हो, एउटै हाइपरबोला हो यो है। ल, अब यसमा के थाहा हुनुपर्छ हामीलाई, के टर्महरू, त्यो टर्महरू हामीले थाहा पाउनेछौँ। जस्तै उता मेजर एक्सिस थियो, माइनर एक्सिस थियो, अब यहाँ के हुन्छ त्यो कुरा, त्यो सबै थाहा पाउनु पऱ्यो नि त। ल, अब अहिलेको लागि यति फिगरमा तपाईँहरूले जति बुझ्नुभयो त्यो ठिक छ। इसेन्ट्रिसिटीको बारेमा भने हो यो। अब हामी अगाडि सल्भ गर्छौँ है त, अगाडि हेर्दै जाउँ, केही टर्महरू हेरौँ। हामीले इलिप्स दुईवटा बनाएका थियौँ है। एउटा इलिप्सको सेन्टर कहाँ थियो? 0, 0मा, 0, 0मा। र अर्कोको सेन्टर कहाँ थियो? एच कमा केमा। सेन्टर भनेको के हो? सेन्टर भनेको के हो भन्दा यहाँ पनि सबभन्दा सुरुमा हामीलाई यसको एक्सिस थाहा हुनु पर्यो। यो एउटा फोकस हो, यो अर्को फोकस हो, दुईवटै फोकसलाई टच गरेर जुन लाइन पास हुन्छ यो लाइनलाई हामीले के भन्छौँ? यो हाइपरबोलाको एक्सिस भन्छौँ। दुईवटा एक्सिसहरू हुन्छ, अर्को एक्सिस भनेको योसँग पर्पेन्डिकुलर हुनेवाला, जसलाई चाहिँ हामीले के भन्छौँ? कन्जुगेट एक्सिस भन्छौँ। त्यो नाम मात्र हो, त्यो कुरालाई मैले मुनि बनाउँदैछु है। ल, अब हेर्नु, मुनि फिगर बनाऊँ। मैले सेन्टर एच कमा केमा भएकोवाला हाइपरबोला बनाउँदैछु यो टर्महरू बुझाउनको लागि। यो हाम्रो एक्स एक्सिस भयो, यहाँ हाम्रो why axis भयो। यहाँ डाइरेक्ट्रिक्सहरू बनाइराख्न पर्दैन। हाम्रो एउटा हाइपरबोला भनेको यता साइडपट्टि फर्केको वाला थियो, यस्तो खालको बनेको थियो, यस्तो खालको सेप बनेको थियो। अनि अर्को चाहिँ यस्तो खाले बनेको थियो। ले, अर्को चाहिँ यस्तो खाले बनेको थियो। ल, अब यसको फोकस कता थियो? फोकस भनेको यता साइडपट्टि र यसको फोकस भनेको यता साइडपट्टि। ओके, स्ट्यान्डर्ड फर्ममा चाहिँ यो फोकसहरूलाई यसले डिनोट गर्छ। एउटालाई मैले यस भने भने अर्को भनेको एस प्राइम भयो। ठिक छ। यो फोकसको कोअर्डिनेट कति हुन्छ? यो भनेको सी कमा जेरोमा हुन्छ, यो भनेको माइनस सी कमा जेरोमा हुन्छ। यो फर्मुलाहरू हामीले एकछिनपछि लेख्नेछौँ। त्योभन्दा अगाडि यो फोकस हो, यो फोकस हो, यो दुईवटै फोकसहरूलाई टच गरेर पास हुने लाइनलाई हामीले के भन्छौँ? एक्सिस भन्छौँ। र यो एक्सिसको नाम के हो थाहा छ? ट्रान्सभर्स एक्सिस हो, ट्रान्सभर्स एक्सिस हो। जुन एक्सिसमा चाहिँ दुईवटै फोकसहरू पर्छ त्यो एक्सिसलाई हामीले के भन्छौँ? ट्रान्सभर्स एक्सिस भन्छौँ। उता इलिप्समा के भन्थ्यौँ? यही ट्रान्सभर्सलाई हामीले मेजर एक्सिस भन्छौँ कि। त्यति नाम फरक हो, नाम मात्र फरक हो, नाम मात्र फरक हो है, कन्फ्युज नहुने। र अर्को भनेको यो एक्सिस भनेको चाहिँ हाम्रो के हो? जुन एक्सिस हाम्रो यो ट्रान्सभर्स एक्सिससँग पर्पेन्डिकुलर छ अनि हाम्रो यो दुईवटा हाइपरबोलाहरूलाई चाहिँ सेम डिस्टेन्समा यसले कट गर्छ, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा दुईवटा हाइपरबोला भन्दा सेम डिस्टेन्समा भएको होला क्या हो, यसलाई चाहिँ हामीले के भन्छौँ? कन्जुगेट एक्सिस भन्छौँ। उता हामीले इलिप्समा के भन्थ्यौँ? यो एक्सिस भनेको हाम्रो माइनर एक्सिस हो भन्थ्यौँ इलिप्समा, र यो एक्सिस भनेको हाम्रो मेजर एक्सिस हो भन्थ्यौँ। यो इलिप्सको कुरा हुँदैछ। तर हाइपरबोलामा के हुन्छ भन्दा यो एक्सिसको नाम भनेको ट्रान्सभर्स एक्सिस हो र यो एक्सिसको नाम के हो? कन्जुगेट एक्सिस हो। अनि सेन्टर भनेको के हो? यो दुईवटा एक्सिसहरू जुन पोइन्टमा कट हुन्छ नि त्यसलाई हामीले सेन्टर भन्छौँ। अहिलेको लागि यो सेन्टर भनेको कहाँ छ? ओरिजिनमा छ, 0, 0मा छ, 0, 0मा छ। अब यहाँ पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले यो भनेको के हो? हाइपरबोला हो। जस्तै हामीले के गरेका थियौँ भन्दा यो एउटा प्याराबोला छ, यो प्याराबोलाले चाहिँ यो हाम्रो लाइन भनेको एक्सिस हुन्थ्यो। अनि प्याराबोलाले हाम्रो एक्सिसलाई यो जुन पोइन्टमा कट गरेको छ त्यसलाई हामीले भर्टेक्स भन्थ्यौँ नि, यहाँ पनि त्यही नै हो। यो हाम्रो एक्सिस भयो अनि यो हाम्रो हाइपरबोला भयो। यो हाइपरबोलाले हाम्रो एक्सिसलाई कुन पोइन्टमा कट गर्दैछ? यो पोइन्टमा। भनेपछि एउटा भर्टेक्स भनेको यो हो। अनि यो हाम्रो हाइपरबोलाले यतापट्टि पनि के गर्दैछ? एक्सिसलाई यो पोइन्टमा कट गर्दैछ भने यो पनि भर्टेक्स हो। हाम्रो भर्टेक्स भनेको प्लस माइनस ए कमा जेरोमा हुन्छ। यो भनेको ए कमा जेरो हो र यो भनेको माइनस ए कमा जेरो हो। यो भनेको के हो? माइनस ए कमा जेरो हो। अनि कुनै यता एउटा पोइन्ट हुन्छ जेरो कमा बी र यता के हुन्छ? जेरो कमा माइनस बी हुन्छ। अब यो सबै कुराहरू चाहिँ हामीले लेख्छौँ है त। त्योभन्दा अगाडि फिगरमै लेखिदिन्छु मैले। यो भनेको हाम्रो ट्रान्सभर्स एक्सिस, जसलाई हामीले उता मेजर एक्सिस भन्थ्यौँ, र यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो के हो? Conjugate axis. नाम मात्र फरक हो है, बाँकी सबै सेम हो, कन्जुगेट एक्सिस। ल, अनि त्यसै गरेर एकछिन, त्यसै गरेर फोकल कर्ड भनेको के हो?
फोकल कर्ड भनेको के हो भन्दाखेरि त्यस्तो टाइपको कर्ड, अब यो फिगरमा फेरि हल्का ठुलो बनाउनु पर्ने भयो फिगर गाइज। ल, फिगर यतिसम्म आएको मैले देखाएँ अहिलेको लागि, यस्तो छ फिगर। फोकल कर्ड भनेको के हो? हाइपरबोलाको दुइटै साइडलाई टच गर्ने र यो फोकसबाट जुन लाइन पास भइरहेको छ नि, यसलाई हामीले के भन्छौँ? फोकल कर्ड भन्छौँ है, ठिक छ। अनि त्यसै गरेर यो हाम्रो हाइपरबोला मैले अलि ठुलो बनाएको भए यस्तो हुन्थ्यो। अनि त्यस्तो टाइपको लाइन जुन चाहिँ हाम्रो फोकसबाट पास हुन्छ र हाम्रो एक्सिससँग पर्पेन्डिकुलर हुन्छ, यसलाई हामीले के भन्छौँ? डबल अर्डिनेट पनि भन्छौँ। र यो अहिलेको लागि चाहिँ के हो? ल्याटस रेक्टम। यो भनेको के हो? ल्याटस रेक्टम हो। बुझिन्छ यो कुरा? ल, अब यति बुझ्नुहुन्छ भने हामीले फर्मुला लेख्नतिर जान्छौँ है त। ओके, यति टर्महरू भयो। अब यही कुरा
फर्मुलाहरू चाहिँ हिजोको जस्तै सेम हुँदैन र?
सेम हुन्छ, अलिकति मात्र फरक हुन्छ, अलिकति मात्र फरक। यही इलिप्सलाई, के अरे यही इलिप्स भन्छु, यही हाइपरबोलालाई कसरी पनि भन्न सकिन्छ भन्दा, जस्तै मैले यो हाइपरबोलामा कुनै एउटा पोइन्ट लिएँ, यसरी पनि भने हुन्छ। तपाईँहरूले डेफिनेसन याद गर्ने बेला चाहिँ त्यही फर्ममै याद गर्ने हो। जस्तै यो एउटा पोइन्ट भयो पिएक्स कमा वाई भन्ने। हामीसँग कतिवटा फोकस छ? दुईवटा फोकस छ नि है। ल, अब तपाईँहरूको काम भनेको के गर्ने भन्दाखेरि यो पोइन्टदेखि यो टाढाको फोकस अर्को फोकसमा है, यो पोइन्टदेखि यतापट्टिको फोकसको डिस्टेन्स कति भयो? पिएस। अनि यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको के भयो? पिएस प्राइम हो। यो दुईवटालाई माइनस गर्नुभयो, त्यो माइनस गर्दाखेरि भ्यालु के आयो रे? त्यसै गरेर अर्को कुनै यहाँ पोइन्ट लिनुभयो क्यू भन्ने पोइन्ट। अब यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको क्युएस भयो, यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स भनेको क्युएस प्राइम भयो। यो दुईवटा माइनस गर्दा पनि के नै आउनु पर्यो भ्यालु। त्यसै गरेर अब यता अर्को पोइन्ट लिनु पर्यो, एउटा आर भन्ने पोइन्ट लिनुभयो अरे। अब यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स आरएस प्राइम माइनस यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स आरएस गर्नुभयो भने यो पनि के नै आउनु पर्यो क्या। यसको मिनिङ भनेको के भयो? जस्तै हामीले इलिप्स बनाउने बेला के हुन्थ्यो? यो इलिप्स बन्थ्यो कति बेला? यहाँ पनि दुईवटा फोकसहरू हुन्थ्यो, एउटा फोकस F1 यसलाई भनौँ, अर्को F2 भनौँ। अब कुनै यहाँ एउटा पोइन्ट पिएक्स कमा वाई पर्छ भने के हुन्थ्यो? यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स PF1 plus यो पोइन्टदेखि यो फोकससम्मको डिस्टेन्स PF2 गर्ने बेला कति आउँथ्यो? के आउँथ्यो, के आउँथ्यो। त्यसै गरेर अर्को कुनै पोइन्ट लिनुभयो भने त्यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स, त्यो पोइन्टदेखि अर्को फोकससम्मको डिस्टेन्स मेजर गर्ने बेला त्यो पनि के आउँथ्यो? के आउँथ्यो। दुईवटाको सम निकाल्ने बेला यहाँ चाहिँ के हुन्छ भन्दा पोइन्टदेखि यो फोकसहरूसम्मको डिस्टेन्सको यदि डिफरेन्स निकाल्नुभयो, माइनस गरेर निकाल्नुभयो भने सबै पोइन्टको लागि त्यो डिफरेन्सको भ्यालु कन्स्ट्यान्ट हुन्छ क्या। के हुन्छ? के हुन्छ? कन्स्ट्यान्ट भयो भने मात्र हाइपरबोला भन्छ। भनेपछि हाइपरबोलाको डेफिनेसन के भयो? हाइपरबोला is the, एक मार्क्सको लागि सोधिन्छ, hyperbola is the locus of a point, पोइन्टहरूको बाटो भयो कुनै एउटा प्लेनमा, अहिलेको लागि एक्सवाई प्लेन लिएका छौँ, एक्स एक्सिस र why axis use गरेर, सच that के हुन पर्यो? The difference, difference भनेको माइनस गर्ने, difference of the distance from two fixed points is constant, is constant, is constant. ठिक छ। ल, र अर्को कुरा यसको इसेन्ट्रिसिटी ई को भ्यालु थाहा पाइराख्नु, त्यो भनेको ग्रेटर देन 1 हुन्छ। बुझ्नुभयो यो कुरा? कन्फ्युजन छ कि? ल, छैन भने अब हामी फर्मुलामा जान्छौँ है त। यहाँ पनि दुईवटा कन्डिसनहरू बनाउनु पर्छ हामीले, एउटा भनेको ए ग्रेटर देन बी हुनेवाला अनि अर्को भनेको चाहिँ बी ग्रेटर देन ए हुनेवाला। यो ए ग्रेटर देन बी र बी ग्रेटर देन ए चाहिँ हामीले इक्वेसन अफ हाइपरबोला हेरेर पनि छुट्याउन सक्छौँ है। हाइपरबोलामा चाहिँ त्यस्तो हुन्छ, किन भन्दाखेरि ए ग्रेटर देन बी हुने बेला इक्वेसन अफ इलिप्स भनेको, इलिप्स भन्न आइरहेछ, इक्वेसन अफ हाइपरबोला भनेको छुट्टै हुन्छ। र त्यसै गरेर बी ग्रेटर देन ए हुने बेला पनि इक्वेसन अफ हाइपरबोला भनेको हल्का फरक हुन्छ। त्यो के फरक हो? अहिले कस्तो ल्याग गरेको, अब हल्का ल्याग भइरह किन?
अहिलेको लागि यति एउटा लाइन तान्छु। अब फर्मुला लेख्छौँ हामीले, एकैछिन वेट गर्नु होला। हिजोकै सेम फर्मुलाहरू, अलिकति मात्र फरक हुन्छ। अब याद गर्नुको लागि मैले भनिदिइहाल्छु कसरी गर्ने भनेर। ल हेर्नु, हिजो के हुन्थ्यो? इक्वेसन अफ इलिप्स भनेको चाहिँ x square by a square बिचमा प्लस हुन्थ्यो अनि y square divided by b square is equal to 1 हुन्थ्यो। यो चाहिँ इक्वेसन अफ इलिप्स हो। तर हाइपरबोलामा बिचमा प्लस हुँदैन, के हुन्छ? माइनस हुन्छ। ओके, अनि यतापट्टि जति बेला बी ग्रेटर देन ए हुन्छ त्यति बेला x square by a square minus y square by b square नै हुन्छ, is equal to 1 नभएर is equal to -1 हुन्छ। हो, यति चाहिँ फरक छ, यति तपाईँहरूले थाहा पाउनु होला। भनेपछि हामीले इक्वेसन अफ हाइपरबोला हेरेर पनि कन्डिसन थाहा पाउन सक्ने रहेछौँ क्या, ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ भनेर। राइट साइडपट्टि 1 छ भने ए ग्रेटर देन बी हुन्छ, राइट साइडपट्टि -1 छ भने बी ग्रेटर देन ए हुन्छ। अब अर्को कुरा, जति बेला ए ग्रेटर देन बी हुन्थ्यो त्यति बेला इलिप्समा के हुन्थ्यो? ए स्क्वायरको भ्यालु चाहिँ बी स्क्वायर प्लस सी स्क्वायरसँग बराबर हुन्थ्यो। यसलाई नै मैले के भनेर लेख्न सक्छु? C square plus b square भनेर लेख्न सक्छु नि है। B square plus c square भन्नु र c square plus b square भन्नु एउटै हो क्या। हो, यहाँ हाम्रो हाइपरबोलामा चाहिँ के हुन्छ भन्दा ए ग्रेटर देन बी हो नि त, त्यही भएर ए को भ्यालु कति हुन्छ, के अरे ए स्क्वायरको भ्यालु उता चाहिँ बी स्क्वायर प्लस सी स्क्वायरसँग बराबर हुन्थ्यो इलिप्समा। यहाँ त्यस्तो हुँदैन, यहाँ केसँग बराबर हुन्छ? सी स्क्वायर माइनस बी स्क्वायरसँग बराबर हुन्छ। B square minus c square होइन है, b square minus c square होइन, c square minus b square हो। यतिमा चाहिँ कन्फ्युजन हुन सक्नुहुन्छ, कन्फ्युजन हुन्छ होला, यो याद गर्नु होला है, ठिक छ। उता चाहिँ a square is equal to b square plus c square हुन्थ्यो, त्यो भनेकै के हो? त्यो भनेकै a square is equal to c square plus b square हो क्या। उता प्लस हुन्थ्यो, यहाँ माइनस हुन्छ, त्यति हो। तर b square minus c square चाहिँ होइन, सी स्क्वायर हो, अगाडि सी स्क्वायर आउँछ। यहाँ बी ग्रेटर देन ए हुने बेला के हुने भयो? B square is equal to c square minus a square हुने भयो। A square minus c square होइन है, c square minus b square, ठिक छ। ल अबको बाँकी फर्मुला चाहिँ सेम हो। यसको भर्टेक्स कहाँ हुन्छ? ए ग्रेटर देन बी हुने बेला भर्टेक्स कहाँ हुन्थ्यो? प्लस माइनस ए कमा जेरोमा हुन्थ्यो। यसको भर्टेक्स कहाँ हुन्थ्यो? यसको भर्टेक्स कता हुन्थ्यो गाइस? यसको भर्टेक्स 0 कमा प्लस माइनस बीमा हुन्थ्यो। अनि थर्ड नम्बरमा तपाईँहरूले फोकसको कोअर्डिनेटहरू थाहा हुनु पर्यो। यसको लागि ई को फर्ममा लेख्ने हो भने प्लस माइनस एई कमा जेरो हुन्थ्यो, इलिप्सको लागि पनि यही हो है। अनि सी को फर्ममा लेख्ने हो भने प्लस माइनस सी कमा जेरो हुन्थ्यो। यो एउटै कुरा हो क्या। प्लस माइनस हामीले प्लस माइनस एई कमा जेरो भन्दैछौँ नि, ए ग्रेटर देन बी हुने बेला ई भनेको कति हुन्छ? सी बाई ए नै हुन्छ नि, कमा जेरो भयो। यहाँ एले एलाई क्यान्सल गर्छ, यो भनेको plus minus c comma zero नै हो क्या। ओके, ल अब यता चाहिँ फोकस भनेको कति हुन्छ? यता फोकस भनेको 0 कमा प्लस माइनस बिई हुन्थ्यो, अनि अर्को भनेको 0 कमा प्लस माइनस सी हुन्थ्यो। हामीले यहीवाला युज गरेर हुन्छौँ है, त्यही युज गर्छौँ। ल अब उता के हुन्थ्यो? एउटा मेजर एक्सिस हुन्थ्यो, अर्को माइनर एक्सिस हुन्थ्यो। यहाँ नाम मात्र चेन्ज भएको हो, ट्रान्सभर्स एक्सिस भन्ने वर्ड युज भएको छ अथवा कन्जुगेट एक्सिस भन्ने नाम, यो वर्डहरू युज भएको छ भने यो भनेको हाइपरबोला हो भनेर चाहिँ बुझ्न पऱ्यो क्या। मेजर एक्सिस माइनर एक्सिस भनेको छ भने इलिप्स हो, ट्रान्सभर्स एक्सिस कन्जुगेट एक्सिस भनेको छ, ए लेन्थ होइन है, लेन्थ होइन, लेन्थ होइन, एकैछिन लेन्थ होइन, लेन्थ अर्कोमा लेख्ने। ट्रान्सभर्स एक्सिस भनेको एक्स एक्सिस हुन्छ यसको लागि, अनि कन्जुगेट एक्सिस भनेको why axis हुन्छ। उता के हुन्थ्यो? ट्रान्सभर्स एक्सिसको ठाउँमा मेजर एक्सिस भनेको एक्स एक्सिस हुन्थ्यो र कन्जुगेट एक्सिस नभएर माइनर एक्सिस भनेको चाहिँ के हुन्थ्यो? Why axis हुन्थ्यो। ओके, अनि यता चाहिँ यता साइडपट्टि चाहिँ के हुन्छ भन्दा ट्रान्सभर्स एक्सिस भनेको कति हुन्छ? यो भनेको why axis हुन्छ। र त्यसै गरेर कन्जुगेट एक्सिस भनेको चाहिँ कति हुन्छ? कन्जुगेट एक्सिस भनेको चाहिँ कति हुन्छ? कन्जुगेट एक्सिस भनेको चाहिँ एक्स एक्सिस हुन्छ है त। ओके गाइस, अब त्यो पछि लेन्थको कुरा, लेन्थ अफ के त? लेन्थ अफ मेजर एक्सिस र माइनर एक्सिस हुन्थ्यो नि है उता। यहाँ के हुन्छ होला? लेन्थ अफ ट्रान्सभर्स एक्सिस र कन्जुगेट एक्सिस हुन्छ। नाम मात्र फरक हो है, नाम मात्र फरक हो, अरू सबै सेम हो, फर्मुलाहरू सब सेम हो। कन्जुगेट एक्सिस उता मेजर एक्सिस भनेको 2a हुन्थ्यो, यहाँ ट्रान्सभर्स एक्सिस भनेको 2a हुन्छ, कन्जुगेट एक्सिस भनेको 2b हुन्छ। त्यसै गरेर 5 नम्बरमा लेन्थ अफ फेरि के त? ट्रान्सभर्स एक्सिस, ट्रान्सभर्स एक्सिस कति हुने भयो? उता 2a छ, यता 2b हुन्छ। अनि कन्जुगेट एक्सिस भनेको कति हुन्छ होला?
2a। अहिले याद गर्ने है, यो तपाईँहरूलाई हिजो याद भइसक्यो होला, त्यो सबै सेम हो नि त, याद हुनै पर्यो है। ल, अब 6 नम्बरमा इसेन्ट्रिसिटीको कुरा गरौँ। इसेन्ट्रिसिटीको कुरा गर्ने हो भने यो भनेको कति हुन्छ? सी बाई ए हुन्छ, जति बेला ए ग्रेटर देन बी हुन्छ। अनि हामीले इसेन्ट्रिसिटी अर्को पनि फर्ममा याद गरे हो कि नै हो भनेपछि त्यो फर्ममा पनि तपाईँहरूलाई थाहा हुनु पर्यो। इसेन्ट्रिसिटी भनेको कति हुन्छ? यतापट्टि चाहिँ सी बाई बी हुन्छ। अर्को फर्म भनेको के हो? अब हेर्नु, यही सीको भ्यालु लेख्ने हो क्या। माथि हामीले एउटा कन्डिसन लेखेका छौँ, जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला C square is equal to के अरे a square is equal to c square minus b square हुन्छ भनेर। अब ए स्क्वायर यतै राख्यो, उतापट्टिको माइनस बी स्क्वायर अगाडि ल्याउने हो भने a square plus b square भनेको सी स्क्वायर भयो कि नै? भयो नि है। अनि त्यसै गरेर root under a square plus b square भनेको कति हुने भयो? सी हुने भयो। यो स्क्वायर हटाउने बेला भनेपछि सीको ठाउँमा मैले root under a square plus b square लेख्न पाउँछु। मैले सीको ठाउँमा ल root under a square plus b square भनेर लेख्थेँ। अनि डिभाइडमा कति छ? डिभाइडमा ए छ। यो एलाई कसरी लेख्ने? एउटा रुट अन्डरभित्र राख्ने अनि यसको स्क्वायर गरिदिने। यसरी लेख्न मिल्छ नि है। यो स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, ए नै बाँकी हुन्छ क्या। माथिको टर्म स्क्वायर रुटभित्र थियो, मैले मुनि पनि स्क्वायर रुट राखिदिएँ हो क्या। अब दुइटै भित्र स्क्वायर रुट छ भने के गर्ने? एउटै स्क्वायर रुटभित्र राखिदिने।
दाइ, जस्तै हाइपरबोलामा चाहिँ 1 minus root under 1 minus b square by a square हुन्थ्यो भने यसमा चाहिँ प्लस हुन्छ हो?
एकदम प्लस हुन्छ। अब हेर, प्लस कसरी भयो भन्दा यो दुइटैलाई हामीले स्क्वायर रुटभित्र राख्यौँ। अब स्क्वायर रुटभित्र राख्ने बेला के हुन्छ भन्दा यो मुनिको ए स्क्वायरले अगाडिको ए स्क्वायरलाई छुट्टै डिभाइड गर्छ अनि यो पछाडिपट्टिको बी स्क्वायरलाई छुट्टै डिभाइड गर्छ। अब यो र यो भनेको 1 भयो भनेपछि कति आयो? 1 plus b square by a square आयो। इजी छ क्या, इजी। अनि यतापट्टि कति हुने भयो? यतापट्टि पनि रुट अन्डर मैले सिधै लेख्थेँ ल, यता चाहिँ मुनि बी छ भने b square plus a square divided by b square, अनि सल्भ गर्ने बेला चाहिँ 1 plus a square by b square आउने भयो। ठिक छ। ल, अब लास्टमा एउटा हाम्रो बाँकी रहेको भनेको लेन्थ अफ ल्याटस रेक्टम भनेको सेम हुन्छ, उता जति हुन्छ नि यता पनि सेम नै हुन्छ। लेन्थ अफ ल्याटस रेक्टम भनेको कति हुन्छ? ए ग्रेटर देन बी भएको बेला 2 बाई ए लेख्ने, मुनि ए लेख्ने, माथि बी स्क्वायर लेखिदिने। अनि यता चाहिँ कति हुन्छ? यता भनेको मुनि बी लेख्ने, माथि चाहिँ ए लेख्ने, यति हुने भयो। ल गाइस, अब यति भएपछि हामी क्वेसनहरू सल्भ गर्नेतिर लाग्छौँ। सेन्टर एच कमा केमा भयो भने के हुन्छ थाहा छ? सेन्टर एच कमा केमा भयो भने अगाडि एच आउँछ, पछाडि के आउँछ, अगाडि एच आउँछ, पछाडि के आउँछ, अगाडि एच पछाडि के। यहाँ ट्रान्सभर्स एक्सिस भनेको एक्स एक्सिस हुँदैन, प्यारल टु एक्स एक्सिस हुन्छ, प्यारल टु why axis हुन्छ। लेन्थ भनेको यही हो, यो बाँकी सबै सेम हो। जुन कुरा ल एकछिनपछि मैले तपाईँहरूलाई लेख्न भ्याएन भने पनि पछि चाहिँ फर्मुलाहरू लेखेर पठाइदिनुहोस् है त।
सर, थोरै माथि गरिदिनु न।
ओके, अब क्वेसनहरू गर्छौँ है त।
भयो।
ल ठिक छ। अब मैले एकदम सजिलोवाला इक्वेसन चाहिँ लिएन है, सजिलोवाला इक्वेसन लिँदैन, मैले हल्का छुट्टै फर्ममा भएकोवाला लिन्छु है त। हामीले सल्भ गर्दैछौँ एक्सर्साइज 8.5, 8.5। ल सजिलो, अब सजिलो त सजिलै हुन्छ यो इलिप्सको क्वेसन। त्यही नै ल मैले क्वेसन नम्बर 1 हेरौँ। यसमा के भनेको छ? Find the coordinates of the vertices, comma the eccentricity, comma the eccentricity, comma the eccentricity, अनि त्यसै गरेर and the coordinates of the foci। जस यो फर्मुला थाहा भयो भने पुग्यो क्या, फोसाई अफ the, अनि त्यो फर्मुला थाहा हुनु पर्यो, अनि यो हाइपरबोलाको डेफिनेसन बुझेको हुनु पर्यो है। डेफिनेसन भन्नाले यदि तपाईँहरूले दुईवटा फोकससम्मको डिस्टेन्स मेजर गर्नुभयो पोइन्टबाट, अनि त्यो डिस्टेन्सको डिफरेन्स, हाइपरबोलामा के हो डिफरेन्स, त्यो डिफरेन्स सेम हुन पर्यो। अनि त्यसै गरेर इलिप्समा चाहिँ के हुन पर्यो, त्यो डिफरेन्सको सम चाहिँ के हुन पर्यो, कन्सट्यान्ट हुन पर्यो। यति थाहा हुनु पर्यो, अनि इसेन्ट्रिसिटीको भ्यालु थाहा हुनु पर्यो। ओके ल अब ए नम्बर गर्दिनँ मैले, यो ए नम्बर भनेको तपाईँहरूको होमवर्क हुनेछ। म एकछिनमा यही फर्ममा आउँछु, एकैछिन क्वेसन चाहिँ लेखिदिन्छु मैले, एकदमै सजिलो छ यो होमवर्क।
बी नम्बर हेर्नु, बी नम्बर पनि एकदमै सजिलो छ। यो तपाईँहरूले हेर्ने बित्तिकै थाहा पाइराख्नु भएको छ नि है, ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ भनेर थाहा पाउनुभयो। राइट साइडपट्टि 1 छ, के भयो? A greater than B. Right साइडपट्टि -1 छ, के हुने भयो? बी ग्रेटर देन ए है। अनि बिचमा माइनस साइनले छुट्टा छ, बिचमा माइनस साइनले छुट्टाएको छ भने यो हाइपरबोलाको इक्वेसन हो। अब सी नम्बर हेर्नु, सी नम्बरमा दिएको छ मलाई 3x square minus 4y square is equal to 36 भनेर। यदि तपाईँहरूलाई इक्वेसन यस्तो फर्ममा दिएको हुन्छ भने त्यति बेला चाहिँ भने हुन्छ यो इक्वेसन भनेको के को हो भनेर है, त्यति बेला भने हुन्छ। ल अब यो इलिप्सको इक्वेसन हो भनेर भनेको छ। अब इलिप्सको इक्वेसन हो भने राइट साइडपट्टि कति हुनुपर्छ? 1 हुनुपर्छ नि है। राइट साइडपट्टि त 1 हुनुपर्छ। अब यसको राइट साइडपट्टि 1 त छैन, छैन भने हामीले बनाउनु पर्यो, ठिक छ। राइट साइडपट्टि हामीलाई 1 चाहिन्छ, राइट साइडपट्टि हामीलाई 1 चाहिन्छ। त्यही भएर यसको सोल्युसन गर्ने बेला चाहिँ solution here the given equation is कति दिएको छ? 3x square minus 4y square is equal to 36 दिएको छ। अब मैले के गर्नु पर्यो? दुइटै साइडपट्टि 1 ले डिभाइड गर्नु पर्यो कि नै? के अरे 1 भन्छु, 36 ले डिभाइड गर्नु पर्यो कि नै? पर्यो। Dividing both sides by 36, by 36। त्यो यदि तपाईँहरूलाई क्वेसनमा सिधै 1 माइनस 1 दिएको छ भने चाहिँ ठिक छ, -1 दिएको छ भने चाहिँ बी ग्रेटर देन ए हो भनेर बुझ्ने। अनि अरू केही नम्बर दिएको छ भने हामीले -1 नबनाएर 1 नै बनाउँछौँ है। -36ले डिभाइड नगर्नु होला, हामीले 36ले नै डिभाइड गर्छौँ, हामीले 1 नै बनाउँछौँ, ठिक छ। इलिप्स गर्ने बेला पनि हामीले यही नै गरेको हो, यहाँ पनि हामीले यही नै गर्छौँ। राइट साइडपट्टि जे नम्बर छ त्यसले हामीले दुइटै साइडपट्टि डिभाइड गरिदिन्छौँ। यहाँ पनि डिभाइड गर्ने केले? 36ले। यहाँ पनि डिभाइड गर्ने केले? 36ले। अब सल्भ गर्नु, अब सल्भ गर्नुभयो भने यो अगाडिको 3x स्क्वायरलाई मुनिको 36ले छुट्टै डिभाइड गर्छ, पछाडिको 4y स्क्वायरलाई पनि अगाडिको 30 के अरे डिभाइडको 36ले छुट्टै डिभाइड गर्छ। उतापट्टि 36 बाई 36 भनेको कति भयो? 1 भयो। अब यो भनेको x square divided by 12, 3 by 36 भनेको, यो भनेको y square divided by 4 by 36 भनेको 9 is equal to 1 आयो। अब यो स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला हो कि नै? हो नि है। किन? एक्स स्क्वायरवाला टर्म छ, वाइ स्क्वायरवाला टर्म छ, बिचमा माइनसले छुट्टाएको छ, राइट साइडपट्टि 1 छ भने यसलाई अब के गर्ने? कम्पेयरिङ। कम्पेयरिङ केसँग कम्पेयर गर्ने होला? Comparing with x square by a square minus y square by b square is equal to 1सँग compare गर्ने। ओके, 1सँग कम्पेयर गर्ने। ल अब यहाँ ए स्क्वायरको ठाउँमा कति छ? 12। भनेपछि ए को भ्यालु कति भयो? Root under 12। Root under 12 भनेको कति हुन्छ? 2 रुट 3 हो, 2 रुट अन्डर 3 भयो। त्यसै गरेर बी स्क्वायरको ठाउँमा कति छ? 9। देखिरहनु भएको छ नि, बी स्क्वायरको ठाउँमा 9 छ। भनेपछि बी निकाल्नु भयो भने कति आयो? रुट अन्डर 9 भनेको 3 आयो। ओके, ल अब यति भइसकेपछि यहाँ के छ? इक्वेसन हेरेर पनि थाहा हुन्छ है, इक्वेसन हेर्दा पनि थाहा हुन्छ। राइट साइडपट्टि कति छ? 1 छ भने यहाँ ए ग्रेटर देन बी हुन्छ, होइन भने पनि यत्तिकै थाहा भइरहेको छ, यत्तिकै क्यालकुलेट गर्नु होला। यो 2 इन्टु रुट अन्डर 3 भनेको चाहिँ तपाईँहरूको 3.46 हुन्छ, अनि यता 3 छ भने अफकोर्स यो ठुलो हो नि। भनेपछि यहाँ के छ? Since a is greater than b, a greater than b छ। अब के निकाल भने मलाई भर्टिसेसहरू निकाल भनेको छ। भर्टिसेसहरू निकाल भनेको छ भने जति बेला ए ग्रेटर देन बी हुन्छ फर्मुला के हुन्छ? Plus minus a comma 0। अब प्लस माइनसको ठाउँमा प्लस माइनस, ए को ठाउँमा 2 रुट अन्डर 3 लेख्ने, कमा 0 छँदैछ, आन्सर आयो। त्यसै गरेर अब अर्को चाहिँ हामीलाई के निकाल भनेको छ? अर्को इसेन्ट्रिसिटी निकाल भनेको छ। अब त्यसको लागि जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला हाम्रो इलिप्समा चाहिँ ए स्क्वायर भनेको बी स्क्वायर प्लस सी स्क्वायरसँग बराबर हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ भन्दा ए स्क्वायर केसँग बराबर हुन्छ? सी स्क्वायर माइनस बी स्क्वायरसँग। अब ए स्क्वायरको ठाउँमा कति लेख्ने? 12। सी स्क्वायरको ठाउँमा सी स्क्वायर नै, अनि माइनस बी स्क्वायरको ठाउँमा 9 लेख्ने। यो भ्यालुहरू छ त्यही नै लेख्या हो है। ओके, अब यो 12 छँदैछ, माइनस 9 अगाडि आउने बेला plus 9 is equal to c square भयो। ल जे होस् तपाईँहरूले यहाँदेखि सी निकाल्नु भयो भने सी भनेको रुट अन्डर 21 आउँछ है। ल अब सी किन निकाले होला मैले? किन भन्दाखेरि मलाई इसेन्ट्रिसिटी निकाल भनेको छ क्या क्वेसनले, इसेन्ट्रिसिटी। अनि इसेन्ट्रिसिटी ई को फर्मुला कति कति हुन्छ? जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला सी बाई ए हुन्छ। यदि बी ग्रेटर देन ए भएको भए सी बाई बी हुन्थ्यो है। ओके, अब भ्यालु राखिदिउँ, रुट अन्डर 21, ए को भ्यालु कति छ?
ए भनेको कति छ? ए भनेको 2 root under 3, 2 root under 3। अब ल यसलाई क्यालकुलेटरमा हान्नु, यो भनेको कति आउँछ? Root under 21 by 2 root under 3 भनेको रुट अन्डर 7 बाई 2 आयो। ल यो हाम्रो इसेन्ट्रिसिटी भयो। अर्को भनेको कोअर्डिनेट्स अफ फोसाई पनि निकाल भनेको छ। जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला कोअर्डिनेट्स अफ फोसाईको फर्मुला यो हो। अब प्लस माइनसको ठाउँमा प्लस माइनस, सीको ठाउँमा कति लेख्ने? रुट अन्डर 21 लेख्ने, किनकि त्यही नै आएको छ। अनि कमा जेरोको ठाउँमा कमा जेरो नै भयो। यति नै हाम्रो आन्सरहरू भयो। केही कन्फ्युजन छ? यदि तपाईँहरूलाई यसमै के सोधेको भए लेन्थ अफ ट्रान्सभर्स एक्सिस निकाल भनेको भए 2 इन्टु ए गर्न पर्थ्यो। अनि 2 इन्टु ए भनेको कति छ हेर्नु, ए भनेको कति छ? 2 रुट अन्डर 3 भनेपछि 2 इन्टु 2 रुट अन्डर 3 गर्न पऱ्यो। यो भनेको लेन्थ अफ ट्रान्सभर्स एक्सिस भयो। लेन्थ अफ कन्जुगेट एक्सिस निकालो भनेको फर्मुला के हो? 2b, 2को ठाउँमा 2 लेख्ने, बीको ठाउँमा कति छ? 3, भनेपछि कति आयो? 6 आयो। यस्तो सामान्य क्वेसनहरू चाहिँ तपाईँहरूलाई एमसिक्यूमा सोधिदिन सक्छ। कुनै एउटा हाइपरबोला दिएर यो हाइपरबोलाको कन्जुगेट एक्सिसको लेन्थ कति हुन्छ भनेर अप्सन नम्बर एमा 3, बीमा जोस अप्सनहरू दिएर सोधिन सक्छ है। एकदमै सजिलो खालको क्वेसन थियो यो चाहिँ। सेन्टर एच कमा ए एच कमा के भन्छ 0 कमा 0मा भएको बेला। अब 0 कमा 0मा छैन रे। जस्तै यो तपाईँहरूले डी नम्बर आफै गर्न सक्नुहुन्छ। मैले ई नम्बर गरिदिइसकेपछि मैले त्यही भएर ई नम्बरमा गएँ। मैले फर्मुलाहरू चाहिँ लेखिदिएको छैन। जति बेला सेन्टर एच कमा केमा हुन्छ हिजोको जस्तै हो फर्मुला। मैले तपाईँहरूलाई अहिलेको लागि चाहिँ यहाँ पुरै लिस्ट नबनाए पनि पछि लिस्ट चाहिँ पठाइदिनेछु। क्वेसन चाहिँ कसरी गर्ने म अहिले भनिदिन्छु है। 32y minus 124 is equal to 0। यो पनि होमवर्क हो है तपाईँहरूको। अब डी गर्न सक्नुहुन्छ यो ई गरेपछि। मैले ई सिकाइदिन्छु है। ई हल्का अलिक कम्प्लेक्स जस्तो देखिरहेको छ नि त, तर छैन। ल हेर्नु, सोल्युसन इक्वेसन के दिएको छ? 9x square minus 16y square plus 36x plus 32y minus 124 is equal to 0 दिएको छ कि नै? छ नि है। अब यदि एक्स स्क्वायर र वाइ स्क्वायरवाला टर्महरू मात्र हुन्थ्यो, न यो एक्सवाला टर्म छ न यो वाइवाला टर्म छ भने, के अरे थिएन भने त्यति बेला हाम्रो यो हाइपरबोलाको सेन्टर 0 कमा 0मा हुन्थ्यो। कति बेला? जति बेला एक्स स्क्वायर र वाइ स्क्वायरवाला टर्महरू मात्र हुन्छ, न यो एक्स पनि हुन भएन वाइ पनि हुन भएन। अब एक्स र वाइ पनि आयो भने त्यति बेला यसको सेन्टर कहाँ हुन्छ? एच कमा केमा हुन्छ। एच कमा केमा हुन्छ भने कसरी सल्भ गर्ने? एक्स भएकोवाला जति पनि टर्महरू छ एक ठाउँमा लेख्ने, 9x square र यो प्लस 36 एक्सलाई एक ठाउँमा लेख्ने। त्यसै गरेर अब के खोज्न पर्यो? वाइ भएको टर्महरू एउटा यसमा छ, अर्को कहाँ छ? यसमा छ। यसलाई नि एउटै ठाउँमा लेखौँ ल। माइनस 16 वाइ स्क्वायर अनि प्लस 32 वाइ, त्यो 125 काम छैन, त्यसलाई यतै राखिराखे पनि हुन्छ, राइट साइडपट्टि पठाइदिए पनि हुन्छ। यसलाई मैले राइट साइडपट्टि पठाउने बेला प्लस 124 भयो। अब के गर्ने? अब के गर्ने भन्दा हाम्रो स्ट्यान्डर्ड फर्ममा के हुन्छ? एक्स माइनस एचको होल स्क्वायर हुन्छ, अर्को चाहिँ वाइ माइनस के को होल स्क्वायर हुन्छ। यहाँ एक्सको अगाडि केही छ? छैन नि है। वाइको अगाडि केही छ? छैन। छैन भने यो एक्स स्क्वायरको अगाडिको 9को केही काम छ? छैन। वाइको अगाडिको यो 16को काम पनि छ? छैन। तपाईँहरूसँग वाइ स्क्वायरको अगाडि 1 भन्दा अरू केही नम्बरहरू छ भने तिनीहरूलाई कमन लिने है। 1 भन्दा अरू नम्बर छ नि है, 9 छ, 9लाई कमन लिने। ल 9लाई कमन लिने, एक्स स्क्वायरलाई एक्लै बनाउने। 36बाट 9 कमन लिँदा कति बाँकी भयो? 4 बाँकी भयो, एक्स छँदैछ, माइनस। अब यहाँ पनि के गर्ने? वाइ स्क्वायरको अगाडिको यो 16लाई कमन लिने, वाइ स्क्वायरलाई एक्लै बनाउने। अब प्लस माइनसमा चेन्ज हुन्छ अनि 32बाट 2 बाँकी भयो, 2y is equal to 124 हुने भयो। अब के गर्ने हो? पर्फेक्ट स्क्वायर बनाउने हो। यो 9 छँदैछ, ल पर्फेक्ट स्क्वायर बनाउनु। एक्स स्क्वायर प्लस 4 एक्सलाई मैले 2 इन्टु एक्स इन्टु 2 भनेर लेख्न पाउँछु। अब 2 स्क्वायर गर्ने माइनस 2 स्क्वायर गर्ने, कन्फ्युजन भयो भने सोध्ने, बुझ्नु भएन भने भन्नु होला है। पर्फेक्ट स्क्वायर बनाउँदैछु, यो बनाएकोमा कसैले केही बुझ्नु भएको छैन भने भन्नु होला। 9को ठाउँमा 9। अब ब्राकेटमा यहाँदेखि यहाँसम्मको कुरा भनेको के हो? यो भनेको एक्स प्लस 2को होल स्क्वायर, माइनस 2 स्क्वायर भनेको 4, माइनस 16, अर्को ब्राकेट यहाँदेखि यहाँसम्मको कुरा, यो भनेको के हो? वाइ माइनस 1को होल स्क्वायर हो, पछाडिको 1 स्क्वायर भनेको 1 हो, 1 लेखिदिने, is equal to 124 छँदैछ। अब के गर्ने होला? बाहिरको 9ले मल्टिप्लाई गर्ने। ल 9ले मल्टिप्लाई गर्ने एक्स प्लस 2को होल स्क्वायरलाई, 9ले मल्टिप्लाई गर्ने केलाई? 4लाई। कति हुने भयो? 36।
माइनस 16ले मल्टिप्लाई गर्ने y minus 1को होल स्क्वायरलाई, अनि के भयो? माइनस माइनस प्लस भयो, अनि 16ले 1लाई मल्टिप्लाई गर्दा 16 भयो, is equal to 124 हुने भयो। अब यो एक्लै भएको नम्बरहरूको काम छैन, यिनीहरूलाई राइट साइडपट्टि पठाइदिने, बाँकीकोलाई यतै राख्दैछु मैले। अनि जुन यो नम्बरहरू छ नि यिनीहरूलाई उता पठाइदिन्छु है। यो जुन -36 छ, यो प्लस 16 छ, यिनीहरूलाई के गर्ने हो? उता साइडपट्टि पठाउने हो। -36 प्लस 16 भनेको -20 हुन्छ। -20लाई यता पठाउने बेला कति हुन्छ? प्लस 20 हुन्छ। अनि 124 प्लस 20 हुने भयो, यो भनेको 144 हुन्छ। एकैचोटि लेखेँ, कन्फ्युजन नहोला। अब स्ट्यान्डर्ड इक्वेसनमा के होस्, चाहे यो इलिप्सको इक्वेसन होस् चाहे यो हाइपरबोलाको होस्। अब हाइपरबोला हो भन्ने त थाहा भइसक्यो, किनकि बिचमा माइनसले छुट्टाएको छ, यदि बिचमा प्लसले छुट्टाएको भए यस इलिप्स हुन्थ्यो। अब जे भए पनि हामीले गर्नुपर्ने त राइट साइडपट्टि हामीलाई चाहिने त 1 हो नि त। ओके, 1 चाहिन्छ भने के गर्नु पर्यो? अब के गर्नु पर्यो? दुइटै साइडपट्टि डिभाइड गर्नु पर्यो। केले? राइट साइडपट्टि जे छ त्यसले। डिभाइडिङ बोथ साइड्स बाई के भन्ने? डिभाइडिङ बोथ साइड्स बाई 144 भन्ने, 144। ल we get. अब दुइटै साइडपट्टि 144ले डिभाइड गर्ने हो भने के हुन्छ? के हुन्छ भन्दा 9x plus 2को whole square minus 16 y minus 1को whole square is equal to 144। यो 144ले यसलाई छुट्टै डिभाइड गर्छ, यसलाई छुट्टै डिभाइड गर्छ, अनि यसलाई पनि के गर्छ? छुट्टै डिभाइड गर्छ। ल अब यो डिभाइड गर्ने बेला के के बाँकी हुन्छ त्यसलाई लेखौँ है त। यो भनेको x plus 2को whole square divided by 9 by 44 भने 16 हो, 9 144 divided 16, यो भनेको 16 भयो। अनि माइनस y minus 1को होल स्क्वायर अनि 16 बाई 144 भनेको 9 हुन्छ, यता चाहिँ 1 हुने भयो। यतिमा केही कन्फ्युजन छ र यहाँसम्म सल्भ गरेको? छैन। ल छैन भने अब यसलाई x minus h को whole square divided by a square minus है, बिचमा माइनस, हाइपरबोलामा माइनस हुन्छ, y minus k को whole square divided by b square is equal to 1 सम्म कम्पेयर गर्ने। यो वाला फर्मुलाहरू मैले लेखिदिएको छैन, यो भनेको सेन्टर एच कमा केमा हुने बेलाको फर्मुलाहरू हो। अहिलेको लागि यो क्वेसनको लागि यति जे होस् थाहा पाइराख्नु, यो पछि फर्मुलाहरू मैले तपाईँहरूलाई पठाइदिनेछु है, ठिक छ। अहिलेको लागि चाहिँ यहाँ मैले भ्याउँदिनँ लिस्ट बनाउन, जस माथिको जस्तै हो, थाहा पाउनुहुन्छ है। ल यो एक्स, यसलाई हामीले एच भन्छौँ। यहाँ हेर्ने हो भने कति छ? 2 छ, तर प्लस 2 छ भनेपछि एचको भ्यालु कति भयो? -2। अनि वाइ भन्दा पछाडिपट्टि माइनस साइनमा भएको के हो क्या? माथि हेर्ने हो भने वाइको पछाडि माइनस पछि के छ? 1 छ नि, भनेपछि के को भ्यालु कति भयो? 1 भयो। उसो भए यसको सेन्टर कहाँ रहेछ? यदि हामीलाई यसले चाहिँ सेन्टर सोधेको भए सेन्टर केमा हुन्छ? एच कमा केमा हुन्छ क्या। एच भनेको कति आयो? -2। के भनेको कति आयो? 1 आयो। भनेपछि -2, 1 चाहिँ यसको सेन्टर रहेछ। अनि त्यसपछि राइट साइडपट्टि 1 छ भने यो त अभियस हो, यहाँ ए ग्रेटर देन बी हुन्छ। यदि -1 भएको भए चाहिँ के हुन्थ्यो? बी ग्रेटर देन ए हुन्थ्यो है। तर अहिलेको लागि त्यही नै हामीले भ्यालु निकाल्छौँ। ए स्क्वायरको ठाउँमा 16 छ, बी स्क्वायरको ठाउँमा 9 छ। के छ अरे? ए स्क्वायरको ठाउँमा 16 छ, अनि ए को भ्यालु भनेको 4 भयो, बी स्क्वायरको ठाउँमा 9 छ, भनेपछि बी को भ्यालु कति भयो? 3 भयो। अब यहाँ के छ guys? A greater than B छ नि, त्यही भएर के लेख्ने? Since A greater than B, A greater than B, यो माथिबाट पनि थाहा भइरहेको थियो, त्यही नि। अब हामीलाई के के निकाल भनेको छ त्यो निकालौँ है त। ल भर्टिसेसहरू निकाल भन्यो, भर्टिसेसहरू निकाल भन्यो। जति बेला सेन्टर 0, 0मा हुन्छ त्यति बेला भर्टिसेसहरू भनेको प्लस माइनस ए कमा 0 हुन्छ। तर अहिलेको लागि कहाँ छ सेन्टर? एच कमा केमा छ। भनेपछि एक्समा एच आयो, वाइमा के आयो? के आयो। त्यही भएर यहाँ के गर्ने? एक्समा एच एड गर्ने, वाइमा चाहिँ के एड गर्ने, के प्लस 0 भनेको यहाँ के नै हुन्छ। हामीले यसमा के गर्छौँ? यसमा एच लेख्छौँ, अनि यतापट्टि चाहिँ हामीले के गर्छौँ? 0को ठाउँमा के लेखिदिन्छौँ। यो चाहिँ फर्मुला हो। अब भ्यालु लेख्ने, एच भनेको कति छ? -2 प्लस माइनस ए भनेको कति छ? 4, अनि के भनेको कति आयो? 1। अब यसलाई दुईवटा तरिकाले सल्भ गर्ने। कसरी? एकचोटि के गर्ने? टेकिङ पोजिटिभ, अनि अर्कोचोटि के गर्ने? Taking negative sign, taking negative sign. ल अब पोजिटिभ लिने बेला अगाडि -2 छ, अनि यो प्लस माइनसको ठाउँमा के गर्ने? प्लस लिने, अनि 4, 1 भयो। अनि यसलाई सल्भ गर्दा कति आयो? 2, 1। अनि त्यसै गरेर टेकिङ नेगेटिभ भन्दैछौँ, यति बेला -2 त त्यो छँदैछ, अनि यो प्लस माइनसको ठाउँमा मैले माइनस लिन पऱ्यो क्या, भनेपछि -2 -4 1 हुने भयो। गाइज बुझ्नु भएको छैन भने भन्नु होला है, -6, 1। ल भर्टिसेस भनेको यो भयो। अब त्यसै गरेर जति बेला ए ग्रेटर देन बी हुन्छ नि त्यति बेला अर्को कुरा के हुन्छ, अर्को कुरा के हुन्छ भन्दा यो अगाडिपट्टिको ए स्क्वायरको value C square minus B स्क्वायरसँग बराबर हुन्छ क्या। ए स्क्वायरको ठाउँमा कति लेख्ने, कति छ 16 छ नि, माथि हेर्नु सबभन्दा सुरुकै लाइनमा छ। त्यसै गरेर सी स्क्वायरको ठाउँमा सी स्क्वायर माइनस बी स्क्वायरको ठाउँमा 9 लेख्नु। अब यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ, 16 माइनस 9 यताउता plus 9 is equal to C square, यो भनेको 25 हुन्छ। अनि रुट अन्डर 25 भनेको 5 हुन्छ, सीको भ्यालु 5 आयो। जति बेला ए ग्रेटर देन बी हुन्छ नि त्यति बेला इसेन्ट्रिसिटी पनि निकाल्नु पर्ने छ। इसेन्ट्रिसिटीको फर्मुला यो हो, सी भनेको 5 आयो, ए को भ्यालु कति छ 4 छ भने 5/4 भनेको हाम्रो इसेन्ट्रिसिटी भयो। निकाल्न सक्नुहुन्छ, सक्नुहुन्छ नि है, फर्मुला एउटै हो क्या। अब त्यसै गरेर अर्को चाहिँ हामीलाई फोसाई निकाल भनेको छ क्या, भन्नाले फोकसहरूको कोअर्डिनेट निकाल भन्यो। यो फोसाई भनेको जति बेला सेन्टर 0, 0मा हुन्थ्यो नि त्यति बेला प्लस माइनस सी कमा 0 हुन्थ्यो। अब सेन्टर एच कमा केमा भयो भने एक्समा एच एड गर्न पर्यो, वाइमा के एड गर्न पर्यो भने चाहिँ फर्मुला के हुने भयो, अगाडि एच एड गर्ने पछाडि के एड गर्ने, भनेपछि h plus minus c comma 0 नभएर पछाडि के हुने भयो, के हुने भयो।
हामीले चाहिँ हैन कसरी थाहा पाउने कतिखेर चाहिँ इसेन्ट्रिसिटीको चाहिँ स्ट्यान्डर्ड फर्मुला लगाउने कसरी कतिखेर चाहिँ?
ए यो वाला चाहिँ अब हेर है, यदि तिमीलाई चाहिँ इक्वेसन अफ इलिप्स बनाउनु पर्ने छ अथवा इक्वेसन अफ हाइपरबोला निकाल्नु पर्ने छ, जति बेला इक्वेसन अफ इलिप्स निकाल्नु पर्ने छ या इक्वेसन अफ इलिप्स हाइपरबोला त्यो बनाउनु पर्ने छ, हामीले आफैले फाइन्ड गर्नुपर्ने छ भने त्यति बेला ई को ठाउँमा यो फर्मुला युज नगर्ने, कुन फर्मुला युज गर्ने, root under 1 plus b square by a स्क्वायरवाला use गर्ने। त्यस्तो किन भन्दाखेरि हाम्रो यो इक्वेसनहरूमा के हुन्छ, equation of ellipse equation of हाइपरबोलामा के हुन्छ, यो इक्वेसनहरूमा ए र बी मात्र हुन्छ। यहाँ के हुन्छ ए, यहाँ के हुन्छ बी, यहाँ के हुन्छ ए, यहाँ के हुन्छ बी। इक्वेसनमा ए र बी मात्र हुन्छ, सी हुँदैन। भनेपछि इक्वेसन निकाल्नको लागि हामीलाई सी चाहिँदैन क्या, इक्वेसनमा सीको भ्यालु चाहिँदैन। त्यही भएर सीको भ्यालु चाहिँदैन भने इसेन्ट्रिसिटीको ठाउँमा सीवाला फर्मुला युज नगर्ने, यही ए र बी भएकोवाला फर्मुला युज गर्ने क्या। र इसेन्ट्रिसिटी नै फाइन्ड गर भनेको छ भने त्यति बेला त यो फर्मुला सजिलो छ नि त, त्यही भएर यही युज गर्ने है। ल अब फोकसको कोअर्डिनेट भनेको योहरू हो। अब एचको ठाउँमा एचको भ्यालु भनेको बुझ्यौ नि होइन, 5 कमा के भनेको कति छ, के भनेको 1। ल अब यहाँ पनि त्यही नै गर्ने हो, taking positive sign, taking negative sign, taking positive sign र त्यसै गरेर टेकिङ नेगेटिभ साइन। मेरो आवाज आछ? ए ओके, टेकिङ नेगेटिभ साइन। ल अब पोजिटिभ साइन लिने बेला -2, अब प्लस माइनस 5को ठाउँमा प्लस 5 लेख्ने, कमा 0 छँदैछ, यसलाई सल्भ गर्नुभयो भने यो भनेको 3, 1 आउँछ। अनि त्यसै गरेर यता चाहिँ के हुने भयो, -2 -5, 1 हुने भयो। यो भनेको कति आयो त, -7, 1 आयो। बुझ्नुभयो होला, मैले एकचोटि प्लस माइनसको ठाउँमा प्लस मात्र लिएँ अनि एकचोटि प्लस माइनस 5को ठाउँमा -5 लिएँ। केही कन्फ्युजन छ यतिमा? छ भने भन्ने, छैन भने अब हामी तपाईँहरूलाई यो लास्टमा भएको एफ नम्बर पनि यो तपाईँहरूको काम हो है, यो कसैले होइन मैले पठाइदिउँला ल, यो फर्मुलाको लिस्ट पनि पठाइदिउँला है। Sorry guys, 127 is equal to 0। ल यो पनि तपाईँहरूको होमवर्क हो है, यो पनि होमवर्क हो। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। हो यो बल्ल के भन्यो अब हेर्नु, डिड्युस भन्यो, डिड्युस the equation हामीले निकाल्नु पर्ने छ कि हामीले डिराइभ गर्नुपर्ने छ के कुरा, equation of hyperbola in the standard form हो। यो इक्वेसन अफ हाइपरबोला चाहिँ त्यो सेन्टर एच सेन्टर 0, 0मा भएकोवाला मात्र निकाल भनेर सोध्छ है, हाम्रो कोर्समा त्यही नै हो, अर्कोवाला दिँदैन। ल ए नम्बरमा के दिएको छ, विथ, यदि तपाईँहरूलाई इलिप्सको होस् अथवा हाइपरबोलामा होस् फोकसको या त भर्टेक्सको कोअर्डिनेट दिएको छ भने त्यति बेला हामीले के थाहा पाउँछौँ, त्यो हाइपरबोला अथवा इलिप्सको ए ग्रेटर देन बी छ कि बी ग्रेटर देन ए छ, त्यो कुरा हामीले थाहा पाउँछौँ हो नि है। ओके, भनेपछि यहाँ पनि थाहा हुने भयो। ल यहाँ हामीलाई के दिएको छ, फोकस दिएको छ, अर्को भर्टेक्स दिएको छ। फोकसलाई केसँग कम्पेयर गर्ने, फोकस के को फर्ममा छ हेर्नु त, फोकस के को फर्ममा छ, फोकस भनेको अगाडिपट्टि भ्यालु छ पछाडि 0 छ भने प्लस माइनस सी कमा 0 को फर्ममा छ। तर क्वेसनले प्लस माइनस साइन युज गरेको छैन भने मैले सिधै लेखिदिन्छु सी को भ्यालु -5 भनेर।
प्लस माइनस लेखिराख्नु परेन, तर कम्पेयर गर्ने बेला चाहिँ प्लस माइनस भनेर लेख्नु होला है। अर्को भनेको हामीलाई भर्टेक्स दिएको छ। भर्टेक्स 2, 0 को फर्ममा दिएको छ, त्यो भनेको प्लस माइनस ए कमा जेरोको फर्ममा दिएको छ। 2, 0 भने त्यो भयो। यहाँदेखि ए को भ्यालु निकाल्नु भयो भने कति आयो? 2 आयो, ठिक छ। अब यो फोकस र भर्टेक्सको कोअर्डिनेट यस्तो हुने भनेको त कति बेला हो? कति बेला हो? त्यति बेला हो जति बेला के हुन्छ, जति बेला के हुन्छ, ए ग्रेटर देन बी हुन्छ। अब ए ग्रेटर देन बी हुन्छ भने हेर्नु, मलाई यसले के भनेको छ? मलाई यसले भनेको छ इक्वेसन अफ हाइपरबोला निकाल भनेको छ। अब इक्वेसन अफ हाइपरबोला निकाल्नको लागि एउटा मलाई ए चाहिन्छ, अर्को मलाई बी चाहिन्छ क्या। बी छ यहाँ? छैन नि है, तर सी छ नि। मैले के गर्न सक्छु? यहाँ कन्डिसन युज गर्छु। यहाँ ए स्क्वायर भनेको के हुन्छ? C square minus B square हुन्छ नि है। ओके, यहाँदेखि आयो। अब ए स्क्वायरको ठाउँमा 2 स्क्वायर लेख्ने, सी स्क्वायरको ठाउँमा माइनस फाइभको स्क्वायर लेख्ने, अनि माइनस बी स्क्वायर छँदैछ, त्यो माइनस बी स्क्वायरलाई अगाडि ल्याउनु भयो भने प्लस बी स्क्वायर भयो, माइनस फाइभको स्क्वायर भनेको 25, 2 स्क्वायरलाई उता लग्दाखेरि यति हुने भयो। जे होस् बी स्क्वायरको भ्यालु कति आयो? 21 आयो। अब के छ? ए पनि छ, बी स्क्वायर पनि छ भने इक्वेसन अफ हाइपरबोला त आइसक्यो, आयो नि है, आयो। ए र बी हुने बित्तिकै इक्वेसन आयो क्या। इलिप्सको पनि त्यही हो, हाइपरबोलाको पनि त्यही नै हो। इक्वेसन अफ हाइपरबोला भनेको के हुने भयो त? अब यो भनेको के हुने भयो? X square by A square हो minus y square by B square हो is equal to 1 हुन्छ। माइनस वान किन लेखेन? माइनस वान त्यति बेला हुन्छ जति बेला के हुन्छ, बी ग्रेटर देन ए हुन्छ। अहिलेको लागि ए ग्रेटर देन बी छ भने त इक्वेसन अफ हाइपरबोला भने त यो भयो नि त। ल उसो भए एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर, ए स्क्वायरको ठाउँमा कति? ए को भ्यालु 2 छ भने 2 स्क्वायर भनेको 4 भयो, माइनस why स्क्वायरको ठाउँमा why square, be स्क्वायरको ठाउँमा 21 लेख्ने is equal to 1। यो नै हाम्रो, मैले यही फर्ममा आन्सर छोडिदिएँ। केही कन्फ्युजन छ कतै? केही नबुझे भए भन्ने, बुझ्नु भएको छ भने ठिक छ। एकदमै सजिलो छ क्या, फर्मुला आउँछ भने इलिप्स र हाइपरबोला सक्यो क्या। ल अब क्वेसन यो तपाईँहरूको homework with the focus at, focus कहाँ दिएको छ? 0, 5मा, र भर्टेक्स कहाँ दिएको छ? र भर्टेक्स कहाँ दिएको छ हामीलाई? 0, -3मा। अब तपाईँहरूले फोकसलाई केसँग कम्पेयर गर्ने? 0, प्लस माइनस सीसँग, भर्टेक्सलाई 0, प्लस माइनस बीसँग, अनि यहाँ बी ग्रेटर देन ए हुन्छ, त्यति बेला b square is equal to c square minus a square हुन्छ र इक्वेसन अफ हाइपरबोला भनेको यो हुन्छ। राइट साइडपट्टि 1 नभएर माइनस वान हुन्छ है। यतिमा चाहिँ रङ हुन्छ धेरैजनाको, त्यो हेर्नु होला। बी ग्रेटर देन ए हुने बेला राइट साइडपट्टि माइनस वान हुन्छ। यो तपाईँहरूको होमवर्क हो, आन्सर पछि पठाइदिन्छु मैले, त्यहाँदेखि चेक गर्नु होला सल्भ गरेर। सी नम्बर अब विथ the focus. ल फोकस या भर्टेक्स दुईवटा मध्ये कुनै एउटा दिएको छ भने हामीलाई ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ, यति कुरा चाहिँ थाहा हुन्छ है। यति कुरा थाहा हुन्छ। अब अहिलेको लागि हेर्नु फोकस के को फर्ममा दिएको छ? फोकस त प्लस माइनस सी कमा जेरोको फर्ममा दिएको छ। सी कमा जेरोको फर्ममा छ भने त त्यति बेला हाम्रो ए ग्रेटर देन बी हुन्छ। ओके, उसो भए सोल्युसन here के भन्नु पर्यो? फोकस के को फर्ममा दिएको छ? सी कमा जेरोको भन्नाले प्लस माइनस सी कमा जेरोको फर्ममा दिएको छ। यो भनेको माइनस सेभेन कमा जेरो छ। यहाँदेखि तपाईँहरूले सीको भ्यालु कति लेख्ने? माइनस सेभेन लेख्ने, ठिक छ। ल अब यहाँ के छ? सिन्स हामीले थाहा पाइहाल्यौँ अब ए ग्रेटर देन बी हुन्छ भनेर। कसरी थाहा पाएको मैले? कसरी थाहा पाएको भन्दाखेरि मेरो फोकस चाहिँ प्लस माइनस सी कमा जेरोको फर्ममा दिएको छ। यदि फोकस 0, माइनस सेभेन अगाडि चाहिँ जेरो हुन्थ्यो भने त्यति बेला बी ग्रेटर देन ए हुन्थ्यो। यो फर्मुलाहरू कण्ठ छ भने हेर्ने बित्तिकै थाहा हुन्छ है। ल अब इसेन्ट्रिसिटी ई भनेको कति दिएको छ अहिलेको लागि? 7/4 दिएको छ। अब मलाई अघि एउटा ब्रोले सोध्दै हुनुहुन्थ्यो इसेन्ट्रिसिटीको ठाउँमा हामीले माथि चाहिँ सी बाई ए युज गर्दै थियौँ, जति बेला ए ग्रेटर देन बी हुन्थ्यो इसेन्ट्रिसिटी भनेको सी बाई ए हुन्थ्यो, तर मैले यहाँ सी बाई ए वाला फर्मुला युज गर्दैन, किनभने मलाई इक्वेसन अफ हाइपरबोला निकाल्न पर्ने छ। इक्वेसन अफ हाइपरबोला निकाल्नको लागि मलाई ए र बीको भ्यालु चाहिन्छ, त्यही भएर इसेन्ट्रिसिटीको फर्मुला मैले ए र बीकै फर्ममा भएकोवाला लेख्छु क्या। त्यो भनेको के हो? 1 plus b square by a square, यो ई को फर्मुला हो। के को फर्मुला हो अरे? ई को फर्मुला हो, ठिक छ। ल अब योभन्दा अगाडि चाहिँ मैले फेरि एउटा एकछिन फेरि एउटा कन्डिसन सल्भ गर्नुपर्ने भयो। एकछिन यसलाई गरिहालौँ, सुरुमा यो गर्दा नि हुन्छ। ल स्क्वायरिङ अन बोथ साइड्स गरौँ। स्क्वायरिङ अन बोथ साइड्स गरेर चाहिँ मैले यसलाई हटाउनु पर्ने भयो। Squaring on both sides, both sides गर्ने बेला के हुन्छ? We get दुइटै साइडपट्टि स्क्वायरिङ गर्ने हो भने यता चाहिँ 1 plus b square by a square भयो, अनि यतापट्टि चाहिँ कति हुने भयो? 49 डिभाइडेड बाई 16 हुने भयो। अब यहाँ भ्यालु राख्नको लागि मसँग भ्यालु छैन, त्यो भ्यालुहरू आउँछ, मैले माथिदेखि निकालेँ है त। सुरुमा त्यो कन्डिसन सल्भ गरौँ अनि इसेन्ट्रिसिटीको फर्मुला युज गरौँ। यो सुरुमा गरेर पछि भ्यालु राख्दा नि हुन्छ, तर फेरि इक्वेसन बनाएर देखाइराख्नुपर्छ। मैले माथि नै सल्भ गरेँ। मैले के भन्न खोजेको भन्दाखेरि ए ग्रेटर देन बी हुने बेला के हुन्छ? A square is equal to b square होइन, c square minus b square हुन्छ नि है। अब यसमा भ्यालु राख्ने, ए स्क्वायरको ठाउँमा a square is equal to c स्क्वायरको ठाउँमा माइनस सेभेनको स्क्वायर माइनस बी स्क्वायरको ठाउँमा बी स्क्वायर नै भयो। और यसलाई सल्भ गर्नुभयो भने a square is equal to कति आयो? 49 माइनस बी स्क्वायर आयो। ल यहाँदेखि तपाईँहरूले कुनै एउटालाई एक्लै बनाउँदा हुन्छ। ल अहिलेको लागि ए स्क्वायर आफै एक्लै छ भने भइहाल्यो। ए स्क्वायरको भ्यालु 49 माइनस बी स्क्वायर हुने रहेछ क्या। अब यो भ्यालुलाई चाहिँ मैले मुनि युज गर्छु। ओके, एकछिन गाइज, सरी, यो मेथडबाट नि आउँछ आउन चाहिँ, तर मसँग अहिलेको लागि सीको भ्यालु रहेछ क्या। मैले इसेन्ट्रिसिटीको यही फर्मुला युज गर्न पर्ने भयो, सी बाई ए। किन भन्दाखेरि इसेन्ट्रिसिटीको ठाउँमा मैले सी बाई ए युज गरेँ भने यति बेला सिधै ए को भ्यालु आउँछ, यति सल्भ गरिराख्नु पर्दैन। ओके, मैले त्यो नोटिस गरेन माथि सीको भ्यालु आएको रहेछ भनेर। एकैछिन ल, लेन्दी भयो यो। यदि ए को भ्यालु या बी को भ्यालु आएको भए चाहिँ यही युज गर्थ्यौँ, तर सीको भ्यालु आएको छ भने चाहिँ त्यही युज गर्नु पऱ्यो है। एकछिन, यहाँदेखि नै आउँछ, आउन चाहिँ नआउने चाहिँ होइन, तर अब धेरै टाइम लाग्ने भयो। योबाट एकैछिनमा आइहाल्छ। ल अब इसेन्ट्रिसिटी भनेको हामीलाई कति दिएको छ? 7/4 दिएको छ। अब यदि मेरो यो माथि कन्डिसनबाट चाहिँ यहाँ ए र बीको फर्ममा जस्तै भ्यालुहरू आएको भए, मानौँ बीको भ्यालु छ या त ए को भ्यालु छ भने त्यति बेला चाहिँ यही फर्मुला युज गर्नु पर्थ्यो, 1 plus b square by a square भन्ने। तर अहिलेको लागि सीको भ्यालु रहेछ हामीसँग। अब सीको भ्यालु छ भने इसेन्ट्रिसिटी भनेको कति हुन्छ? इसेन्ट्रिसिटी भनेको त सी बाई ए हुन्छ, यसलाई युज गर्ने। अब सी बाई ए युज गर्ने बित्तिकै यो सीको ठाउँमा मैले -7 लेखिदिन्छु क्या। एकैछिनमा आएन त, एकैछिनमा आयो भनेपछि त्यहाँदेखि धेरै टाइम लाग्ने रहेछ, त्यसलाई हामीले गरेनौँ है त। ल -4, सेभेनले सेभेनलाई क्यान्सल गर्दा वान भयो जे होस्, यहाँ माइनस बाँकी थियो, यो फोर यता जाने बेला चाहिँ -4 भयो, ए यता आउने बेला चाहिँ जे होस् ए को भ्यालु -4 आयो। एकैछिनमा आइहाल्यो क्या। ल अब एकैछिनमा आयो भने अब हामीले अर्को कुरा के गर्नु पर्यो, जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला ए स्क्वायर भनेको सी स्क्वायर माइनस बी स्क्वायरसँग बराबर हुन्छ। अब सी स्क्वायरको ठाउँमा -4को स्क्वायर गर्ने, सी स्क्वायरको ठाउँमा चाहिँ -7को स्क्वायर गर्ने, माइनस बी स्क्वायर छँदैछ, माइनस बी स्क्वायर अगाडि आउने बेला प्लस बी स्क्वायर भयो। यो भनेको 49, यो भनेको -16, जस बी स्क्वायरको भ्यालु कति आयो, यो भनेको कति हुन्छ गाइस? 33 आयो। बी स्क्वायरको भ्यालु 33 आयो। के कन्फ्युजन छ यसमा? झन् यत्रो लेन्थी प्रोसेस गरेको अहिले छैन होइन कन्फ्युजन? ल छैन भने अब ए स्क्वायर र बी स्क्वायरको भ्यालु चाहिन्थ्यो भनेपछि इक्वेसन अफ हाइपरबोला भनेको x square by a square minus y square divided by b square is equal to 1 हुन्छ। अब भ्यालुहरू लेख्थ्यौँ, एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर, ए स्क्वायरको ठाउँमा चाहिँ ए को भ्यालु कति छ, ए को भ्यालु -4 छ भने -4को स्क्वायर गर्ने हो भने 16 हुन्छ। माइनस why स्क्वायरको ठाउँमा why square, be स्क्वायरको भ्यालु 33 आएको छ, 33 लेख्नु, is equal to 1 छँदैछ। कन्फ्युजन छ केही? छ? छैन? छैन भने अब डी नम्बरमा जाउँ है त। डी नम्बरमा हेर्नुभयो भने यहाँ हामीलाई विथ अ भर्टेक्स, अलिकति क्वेसनहरू बाँकी छ, वेट गर्नु होला, यो सिद्धिहाल्छ। एन्ड पासिङ थ्रु सबै हिजोको जस्तै हो क्या, हिजो गरेको क्वेसनहरू जस्तै। पासिङ थ्रु, ल हेर्नु, भर्टेक्सको कोअर्डिनेट दिएको छ या त फोकसको कोअर्डिनेट दिएको छ भने के गर्ने त्यति बेला? त्यति बेला इक्वेसन अफ हाइपरबोला कस्तो हुन्छ, ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ, त्यो कुरा हामीलाई थाहा हुन्छ। भर्टेक्स कति दिएको छ, 0, 8 भन्नाले 0, प्लस माइनस बीको फर्ममा दिएको छ क्या, यो फर्ममा दिएको छ नि है। भनेपछि बीको भ्यालु कति भयो, प्लस माइनस 8 भन्दा नि हुन्छ, सिधै 8 लेख्दा नि हुन्छ है त। ल बीको भ्यालु 8 भयो। अब जति बेला here since b greater than a, b greater than a छ कि नै? छ नि है। कसरी थाहा पाएँ? भर्टेक्स भनेको 0, प्लस माइनस बीको फर्ममा छ। यति बेला के हुन्छ, इक्वेसन अफ हाइपरबोला भनेको, इक्वेसन अफ हाइपरबोला is कति हुन्छ, X square by a square minus y square by b square is equal to 1 नभएर is equal to -1 हुन्छ बी ग्रेटर देन ए भएको बेला। ठिक छ। अब यसमा मैले एउटा स्टेप अझ सल्भ गर्न सक्छु। एक्स स्क्वायरको ठाउँमा x square divide by a स्क्वायरको ठाउँमा ए स्क्वायर माइनस वाइ स्क्वायरको ठाउँमा वाइ स्क्वायर, बी स्क्वायरको ठाउँमा मैले 8 स्क्वायर लेखिदिन्छु, is equal to -1 छँदैछ। यसलाई मैले इक्वेसन 1 भने, यो नै मेरो इक्वेसन अफ हाइपरबोला हो। बीको भ्यालु 8 थियो, त्यही भएर 8 स्क्वायर लेखेको है। अब क्वेसनले अर्को के भनेको छ भन्दा यो पोइन्ट चाहिँ 4, 8 रुट अन्डर 2बाट पास हुन्छ अरे। के भनेको छ? हाइपरबोला पासेस थ्रु केबाट पास हुन्छ भनेको छ? 4, 8 रुट अन्डर 2बाट पास हुन्छ अरे। अब योबाट पास हुन्छ भने it must satisfy equation of hyperbola। Equation of हाइपरबोलालाई satisfy गर्नु पऱ्यो कि नै? यसले पऱ्यो नि है। इक्वेसन अफ हाइपरबोला र इक्वेसन अफ हाइपरबोलालाई सेटिस्फाई गर्छ भन्नुको मिनिङ के हो? यो पोइन्ट भनेको के को फर्ममा हुन्छ? पोइन्ट भनेको जहिले पनि एक्स कमा वाइको फर्ममा हुन्छ कि। यो अगाडिको भनेको एक्सको भ्यालु 4 हो, पछाडिपट्टिको यो 8 रुट अन्डर 2 भनेको वाइको भ्यालु हो। भनेपछि मैले यो इक्वेसनमा के गर्छु होला? अब यो एक्सको ठाउँमा मैले 4 राखेर 4को स्क्वायर गर्छु। के गर्ने? एक्स स्क्वायरको ठाउँमा 4 स्क्वायर डिभाइडमा ए स्क्वायरको ठाउँमा ए स्क्वायर ने माइनस why स्क्वायरको ठाउँमा कति लेख्ने? 8 लेख्ने, रुट अन्डर 2 लेख्ने, त्यसको स्क्वायर गर्ने, डिभाइडमा 8 स्क्वायर छ, 8 स्क्वायर नै लेख्ने, is equal to -1 छ, -1 नै लेख्ने। मैले इक्वेसन अफ हाइपरबोलामा एक्स र वाइको ठाउँमा भ्यालु लेखेको है। ल, अब यसलाई सल्भ गरौँ। यो भनेको कति हुन्छ? 16 divided by a square minus 2 divided 2 is equal to -1। सिधै गरिदिएँ ल मैले। यो भनेको खासमा माथिको 8 square into root under 2को whole square divided by 8 square हुन्छ। 8 स्क्वायरले 8 स्क्वायरलाई, स्क्वायरले रुटलाई, जस 2 बाँकी हुन्छ। मैले सिधै लेखेँ, बुझ्नु भएको छैन भने चाहिँ भन्नु होला। A square is equal to यता -1 छ, माइनस टूलाई उता लग्ने हो भने प्लस टू भयो। जस यहाँदेखि तपाईँहरूले अब ए स्क्वायर निकाल्नु भयो भने ए स्क्वायर भनेको 16 आयो। कसरी? -1 प्लस टू भनेको 1 भयो, अनि वानले यता मल्टिप्लाई गर्दा ए स्क्वायर भयो, 16 बाँकी भयो, ए स्क्वायरको भ्यालु 16 आयो। कन्फ्युजन छ कि? छ? छ? छैन? छैन भने ल, अब इक्वेसन अफ हाइपरबोला हामीले माथि निकालिसकेका थियौँ, त्यसमा ए स्क्वायरको भ्यालु मात्रै चाहिरहेको थियो क्या, बी स्क्वायरको भ्यालु थियो हामीसँग। अब ए स्क्वायरको भ्यालु आयो कि नै? आयो नि है। ए स्क्वायर भनेको 16 आयो भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो अब? फ्रम इक्वेसन 1 भन्ने, फ्रम इक्वेसन 1, इक्वेसन 1 भनेको के थियो? X square by a square थियो। ए स्क्वायरको ठाउँमा 16 लेख्नु, minus y square by b square थियो। बी भनेको 8 थियो, जस 8 स्क्वायर भनेको 64 is equal to -1। ल, मैले यतिकै छोडिदिएँ, बुझ्नुभयो? यहाँ भ्यालु लेखा मात्र है। अनि 8 स्क्वायर भनेको 64 भयो, त्यति गरिदिएको। ल, अब हामी ई नम्बरमा जान्छौँ। ई नम्बरमा के भनेको छ भन्दा विथ लेन्थ अफ हो। अब लेन्थ अफ उता के भन्थ्यो? इलिप्समा के भन्थ्यो? लेन्थ अफ मेजर एक्सिस भन्थ्यो या त लेन्थ अफ माइनर एक्सिस भन्थ्यो। त्यही कुराहरूको नाम यहाँ फरक छ क्या। यता मेजर एक्सिसलाई चाहिँ ट्रान्सभर्स एक्सिस भन्छ, उताको मेजर एक्सिस यताको ट्रान्सभर्स एक्सिस भयो, अनि उताको माइनर एक्सिस भनेको चाहिँ यताको कन्जुगेट एक्सिस हो क्या। त्यति नाम मात्र फरक हो है त। ल, इसेन्ट्रिसिटी is 2 भनेको छ। अब के गर्ने? सोल्युसन। न हामीलाई यो क्वेसनमा फोकसको कोअर्डिनेट दिएको छ न भर्टेक्सको कोअर्डिनेट दिएको छ भने ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ, यो हामीलाई थाहा छैन। थाहा छैन भने हामीले के कन्सिडर गर्छौँ? A greater than B consider गर्छौँ। Okay, a greater than B consider गर्छौँ भने here जति बेला ए ग्रेटर देन बी हुन्छ त्यति बेला हाम्रो यो लेन्थ अफ ट्रान्सभर्स एक्सिस भनेको कति हुन्छ? कति हुन्छ guys? Length of transverse axis भनेको 2a हुन्छ नि है। ल, तपाईँहरूले के लेख्नु पर्यो? लेन्थ अफ ट्रान्सभर्स एक्सिस भनेको अहिलेको लागि 8 दिएको छ क्वेसनले, तर हाम्रो फर्मुला भनेको त 2a हो, त्यही भएर 2a लेख्ने। यहाँदेखि ए निकाल्नु भयो भने 8 बाई 2 भनेको 4 आयो है। त्यसै गरेर इसेन्ट्रिसिटी दिएको छ। अब इसेन्ट्रिसिटी भनेको कति दिएको छ? 2 दिएको छ। अब चाहिँ मैले इसेन्ट्रिसिटीको अघिको यो सीवाला ए फर्मुला युज गर्ने भएन, ठिक छ। सीवाला ए भन्ने फर्मुला युज यता गर्दा नि हुन्छ, ओके गर्दा नि हुन्छ। ए को भ्यालु 4 दिएको छ भने युज गर्दा भयो, भ्यालुहरू दिएको छ भने चाहिँ युज गर्दा भयो। इक्वेसन फर्म भइरहेको छ भने चाहिँ त्यति बेला युज नगर्नु होला। भन्नाले जस्तै a is equal to 4b अथवा a is equal to 4b square, यसरी ए र बी छ भने त्योहरू टर्म छ, दुइटै छ, ए र बी छ भने चाहिँ त्यति बेला युज नगर्नु होला। तर सिधै भ्यालु दिएको छ भने चाहिँ हामीले युज गर्छौँ है, किनकि त्यहाँदेखि छिटो आइरहेछ।
इसेन्ट्रिसिटी भनेको सी बाई ए हुन्छ, is equal to 2 लेख्ने। अब यहाँ सीको ठाउँमा सी नै भयो है, ए को ठाउँमा 4 लेख्ने, is equal to 2 भयो। ल अब यहाँदेखि सी निकाल्नु भयो भने कति हुन्छ? सी भनेको 2 इन्टु 4 भनेको 8 भयो कि नै? भयो नि है। अब 8 भयो भने हामीले यहाँ के भन्छौँ भन्दा सिन्स के छ यहाँ A is greater than B, यो कन्सिडर गर्ने हो जति बेला कन्डिसन दिएको हुँदैन। अब यो हुने बेला त हाम्रो ए स्क्वायरको भ्यालु कति हुन्छ? C square minus B square हुन्छ। हो, यो युज गरेर हामीले निकाल्न सक्छौँ। अब ए भनेको 4 छ, त्यही भएर 4को स्क्वायर भनेको 16 भयो, अनि 8को स्क्वायर भनेको 64 माइनस बी स्क्वायर भयो। ल माइनस बी स्क्वायरलाई अगाडि ल्याउने हो भने चाहिँ प्लस बी स्क्वायर भयो, अनि 64 माइनस 16 भनेको कति हुन्छ? 48 आयो। बी स्क्वायरको भ्यालु 48 आयो। ल अब ए पनि छ बी पनि छ भने इक्वेसन अफ हाइपरबोला निकाल्न सक्नुहुन्छ। इक्वेसन अफ हाइपरबोला भ्यालु लेखिदिने मात्र हो क्या। अब इक्वेसन अफ हाइपरबोला भनेको कति हुन्छ? कति हुन्छ? X square by A square plus होइन minus y square by B square is equal to 1। अब भ्यालु लेख्नु, भ्यालु लेख्ने बेला के भयो? एक्स स्क्वायर बाई ए स्क्वायरको ठाउँमा कति? ए भनेको कति छ? ए भनेको 4 छ, 4 छ भने 4 स्क्वायर भनेको कति भयो? 16 माइनस why स्क्वायरको ठाउँमा वाइ स्क्वायर, बी स्क्वायरको ठाउँमा 48 is equal to 1। यो पछि एलसिएम लिएर अझ फर्दर सिम्प्लिफाई गर्नु होला है, मैले यतिमै छोडिदिएँ। कन्फ्युजन छ यो गरेकोमा? छैन है। ल अब लेन्थ अफ दुईवटा क्वेसन मात्र बाँकी छ गाइस, सिद्धिसक्यो, हल्का वेट गर्नु। लेन्थ अफ ल्याटस रेक्टम, यो सँगसँगै हाम्रो टोटल 9 मार्क्सको एनालाइटिकल ज्योमेट्री सिद्धिन्छ है। एन्ड इसेन्ट्रिसिटी भनेको कति छ? इसेन्ट्रिसिटी भनेको कति छ? आफै गर्ने कोसिस गर्नु, आफै गर्ने कोसिस गर्नु यो क्वेसन। ल न फोकस दिएको छ न भर्टेक्स दिएको छ भने ए ग्रेटर देन बी हो कि बी ग्रेटर देन ए हो हामीलाई थाहा हुँदैन। थाहा हुँदैन भने A greater than B consider गर्छौँ। के दिएको छ यहाँ? लेन्थ अफ ल्याटस रेक्टम दिएको छ, लेन्थ अफ ल्याटस रेक्टम दिएको छ, लेन्थ अफ ल्याटस रेक्टम दिएको छ। कति दिएको छ? 10 दिएको छ नि है। ओके, 10 दिएको छ भने लेन्थ अफ ल्याटस रेक्टमको फर्मुला के हो? 2 b square by A हो, 2 b square by A हो। यो भनेको कति दियो? 10 दियो। यसलाई सल्भ गर्नुहुन्छ भने यहाँदेखि बी स्क्वायरको भ्यालु कति आउँछ थाहा छ? 5a आउँछ। सल्भ गर्नु होला है। यो 2लाई उता पठाउने बेला 2 यसरी डिभाइडमा आउँछ भने चाहिँ 5 भयो, अनि एलाई उता पठाउने बेला जे होस् 5a हुन्छ हो। अब यति बेला चाहिँ त्यो इसेन्ट्रिसिटीको फर्मुला युज नगर्ने हो, जति बेला हामीसँग डाइरेक्ट भ्यालु छैन नि त्यति बेला युज नगर्ने। अब यहाँ दिन चाहिँ हामीलाई इसेन्ट्रिसिटी दिएको छ। सिन्स मैले के भनिदिन्छु भन्दाखेरि हाम्रो यहाँ A greater than B consider गर्ने हो हामीले होइन। अनि इसेन्ट्रिसिटी दिएको छ, इको भ्यालु दिएको छ 3/2 हो। अब चाहिँ मैले यहाँ इको ठाउँमा सी बाई ए भन्ने फर्मुला युज गर्दैन। माथि मसँग यदि सीको भ्यालु हुन्थ्यो सिधै, ए को भ्यालु हुन्थ्यो सिधै, या त बीको भ्यालु हुन्थ्यो भने हामीले त्यति बेला के गर्थ्यौँ? इसेन्ट्रिसिटीको फर्मुला युज गर्थ्यौँ सी बाई ए वाला। तर अहिले नगर्ने, किनभने यहाँ माथि पहिल्यैदेखि इक्वेसन बनेको छ। इसेन्ट्रिसिटीको कुन फर्मुला युज गर्ने? यहाँ root under 1 plus B square by A square वाला फर्मुला युज गर्ने, is equal to 3/2 छ। अब स्क्वायर हटाउनको लागि हामीले के गर्छौँ? स्क्वायरिङ अन बोथ साइड्स। के गर्ने? Squaring on both sides, squaring on both sides we get. ल अब दुइटै साइडपट्टि स्क्वायरिङ गर्ने हो भने के हुन्छ होला त? के हुन्छ होला गाइस? यता स्क्वायर रुट गर्ने के को? 1 plus B square by A स्क्वायरको के गरिदिने? Whole square. यहाँ पनि के गर्ने? 3/2 को होल स्क्वायर। ल होल स्क्वायर गर्ने बेला यहाँ स्क्वायर रुट क्यान्सल भयो, अनि 1 plus B square by A square आयो। यतापट्टि के भयो? 9/4 भयो। अब यहाँ के न के को भ्यालु हुन्छ त्यो भ्यालुलाई राखिदिउँ है त। माथि हेर्नुभयो भने बी स्क्वायर भनेको 5a हुने रहेछ। बी स्क्वायर भनेको कति हुने रहेछ अरे? 5a। B स्क्वायरको ठाउँमा 5a लेख्थेँ, डिभाइडको ए स्क्वायर छँदैछ, is equal to 9/4। अब यो ए भएको टर्महरूलाई चाहिँ मैले छुट्टै राखिराख्छु होइन। यो ए भएकोवाला जुन यो 5 सल्भ गर्नुभयो भने 5/a आउँछ, यो यतै राख्ने। मैले गरेको बुझ्नुभयो? मैले यो वानलाई उता पठाएँ, -1 भयो, अनि यो एले यो मुनिको एउटा एलाई क्यान्सल गर्ने बेला 5/a बाँकी भयो क्या, त्यति गरेको है। अब 5/a छँदैछ, is equal to यता 4 एलसिएम हुन्छ, अनि 9 माइनस 4 यो भनेको कति आयो सल्भ गर्ने बेला? सिधै ल जम्प त गर्दिनँ, स्टेपहरू हेरेर बुझ्नु भइरहेको छैन भने चाहिँ भन्नु होला। यहाँदेखि ए को भ्यालु कति आयो? ए को भ्यालु 4 आयो। ए को भ्यालु कति आयो? 4 आयो। क्रस मल्टिप्लाई है। ल अब ए को भ्यालु छ, बी को भ्यालु छ छैन। बी को भ्यालु कहाँदेखि आउँछ? इक्वेसन वानदेखि, इक्वेसन वानदेखि, from one, equation one कति छ? बी स्क्वायर भनेको 5a छ इक्वेसन वानमा। ल बी स्क्वायरको ठाउँमा बी स्क्वायर, फाइभको ठाउँमा फाइभ, ए को ठाउँमा कति आयो? 4 आयो नि। ल यहाँदेखि बी स्क्वायरको भ्यालु कति आयो? 20। अब ए र बी छ भनेपछि इक्वेसन अफ हाइपरबोला आउँछ।
आउँछ, मजाले आउँछ। इक्वेसन अफ हाइपरबोला ए र बी हुने बित्तिकै आउँछ। भनेपछि इक्वेसन अफ हाइपरबोला भनेको के हुने भयो? हाइपरबोला भनेको के हुने भयो? X square by a square plus होइन है, minus y square by b square is equal to 1। अब भ्यालु राख्नु, भ्यालु राख्ने बेला कति हुन्छ? एक्स स्क्वायर बाई ए को भ्यालु 4 छ, त्यही भएर 4 स्क्वायर भनेको 16 भयो। वाइ स्क्वायरको ठाउँमा वाइ स्क्वायर बी स्क्वायर गर्ने बेला 20 भयो, अनि is equal to 1 छँदैछ। एलसिएम लिएर के के गर्ने हो यो पछि गर्नु होला है, कन्फ्युजन छ भने चाहिँ भन्ने। ल अब लास्टमा जाउँ। लास्टमा हामीलाई भर्टेक्स दिएको छ, भर्टेक्स या फोकस दिएको छ भने हामीलाई के थाहा हुन्छ? ए ग्रेटर देन बी छ कि बी ग्रेटर देन ए छ, त्यो कुरा थाहा हुन्छ। अब हेरेर थाहा पाउनुभयो के को फर्ममा छ हेर्नु। भर्टेक्स भनेको 0 कमा प्लस माइनस ए को फर्म, के अरे प्लस माइनस बी को फर्ममा छ। यो फर्ममा छ भने यसको भर्टेक्स होइन के हुन्छ? बी ग्रेटर देन ए हुन्छ कि a greater than b? B greater than a हुन्छ। ओके, उसो भए सोल्युसन के भन्ने? हेयर के दिएको छ? भर्टेक्स दिएको छ। केसँग कम्पेयर गर्ने? 0 कमा प्लस माइनस बीसँग, किनभने अगाडिको भ्यालु 0 छ। यही हो स्ट्यान्डर्ड फर्म। योसँग कम्पेयर गर्ने बेला बीको भ्यालु कति आयो? प्लस माइनस 6। यदि गिभनमै प्लस माइनस छ भने हामीले पनि बीको भ्यालु प्लस माइनसकै फर्ममा लेख्छौँ। यो भनेको कति आयो? 6 आयो। अब सिन्स यो भर्टेक्सको कोअर्डिनेट देख्ने बित्तिकै यहाँ बी ग्रेटर देन ए हुन्छ भन्ने हामीले थाहा पायौँ, यो थाहा पायौँ, यो थाहा पायौँ होइन। इसेन्ट्रिसिटी दिएको छ, कति दिएको छ? 4/3। अब इसेन्ट्रिसिटी दिएको छ भने मैले यो इको ठाउँमा कुन फर्मुला युज गर्नु पर्यो? जति बेला बी ग्रेटर देन ए हुन्छ नि त्यति बेला इको फर्मुला कति हुन्छ? सी बाई बी हुन्छ। मैले यही फर्मुला युज गर्छु। अर्को फर्मुला भनेको कति हुन्छ? Root under 1 plus a square by b square हुन्छ। तर अहिले यो युज गर्दैन, किनभने मसँग एउटा भ्यालु छ, यो सिधै भ्यालु छ कि मसँग बीको भ्यालु डाइरेक्ट छ, इक्वेसन बनेको छैन भने त्यही सी बाई बीवाला फर्मुला युज गर्ने। अनि 4/3 छँदैछ। ल अब यहाँ भ्यालु लेख्ने बेला चाहिँ प्लस माइनस लेखिराख्नु पर्दैन, सिधै बीको ठाउँमा 6 लेख्ने हो, म्याग्निट्युड लेख्ने हो हामीले। त्यो प्लस माइनसले चाहिँ डिरेक्सन दिने हो। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको 2 गर्दाखेरि 8, 6लाई उता पठाउने बेला 8, एकचोटि चेक गर्नु होला, 8 नै आउँछ। ओके, सीको भ्यालु आयो भने अब ए के अरे बी ग्रेटर देन ए छ है। मलाई इक्वेसनमा के चाहिन्छ? एउटा ए को भ्यालु चाहिन्छ, अर्को बीको भ्यालु चाहिन्छ। बीको भ्यालु त छ, ए को भ्यालु छैन। कहाँदेखि आउँछ? बी ग्रेटर देन ए दिएको छ भने यति बेला के हुन्छ? जति बेला बी ग्रेटर देन ए हुन्छ त्यति बेला यो बी स्क्वायरको भ्यालु कति हुन्छ? C square minus a square हुन्छ। ल अब सल्भ गर्ने। बीको भ्यालु 6 छ भने 6 प्लस माइनस 6 छ भने त्यसको स्क्वायर गऱ्यो भने 36 भयो। अनि यहाँ 8 स्क्वायर माइनस ए स्क्वायर। ल यसलाई सल्भ गर्नु कति हुने भयो? ए स्क्वायर भनेको कति आयो? 64 माइनस 36, 28। ए स्क्वायरको भ्यालु कति आयो? 28। अब इक्वेसन अफ हाइपरबोला लेख्न सक्नुहुन्छ। यहाँ रङ नगर्नु होला है, धेरैजनाको कता रङ हुन्छ भन्दाखेरि इक्वेसन अफ हाइपरबोला लेख्ने बेला यो लेखिदिनुहुन्छ क्या, x square by a square minus y square by b square is equal to 1 लेखिदिनुहुन्छ। तर 1 हुँदैन, माइनस 1 हुन्छ। किन? किन भन्दाखेरि बी ग्रेटर देन ए छ। यति चाहिँ एकदम ध्यान दिनु होला है, बाँकी सबै राइट गरेर लास्टमा यो रङ भयो भने चाहिँ मजा आउँदैन। अब y square divided by b square भनेको कति छ? बी भनेको 6 आएको छ भने 6को स्क्वायर भनेको 36 भयो, अनि is equal to minus 1। यो नै हाम्रो आन्सर भयो।
ल गाइज, भिडियो चाहिँ यति नै हो होइन। यति भएपछि हाइपरबोला नि सिद्धियो। अब बाँकी भिडियोहरू आउँदै गर्छ होइन। यदि तपाईँहरूलाई चाहिँ भिडियो हेल्पफुल लागेको छ, यसो हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ यस मेरो हेल्प गर्नको लागि चाहिँ यहाँ मैले राखेको छु है त। Bye bye guys. Om नमो भगवते वासुदेवाय।